येशूको नाममा सुरुको प्रार्थना गराएर जाने म्याडममा नि ईश्वरको भरिपूर्ण आशिष, मेरो शिर झुकाएर नमस्कार। भजनको लागि दुईजना म्याडम तयारी अवस्थामा हुनुहुन्छ, सबैजना नाचेर उत्साहित भएर साथ दिनुहोला। पितालाई धन्यवाद गर्छु म येशूको नाममा।
गाउनुहुन्छ, सेकेन्डमा हामी गाउँछौँ।
परमेश्वर पिताजीलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र यसै गरी हाम्रा विश्वकी अग्रज अगुवा हुनुहुन्छ प्रकाश सर हजुर र सुशीला म्याम हजुर, उहाँका समस्त घर परिवारमा नमन व्यक्त गर्न चाहन्छु। र यसै शाखा दुई दिनको शिक्षा पाउनुहुने हाम्रा अग्रज अगुवा विजय सर हजुर र रिना म्याम हजुरमा उहाँका घर परिवारमा सुसम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी हाम्रा लिडर साथीहरूमा पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र क्यामेराम्यान सर हजुर र के अरे म्युजिसियनमा रहनुहुने सर हजुरमा पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र परमेश्वरका पवित्र पवित्र सन्तानहरूमा पनि एकै मुष्टमा नम्र नमस्कार व्यक्त गर्न चाहन्छु र धन्यवाद गर्छु मसीह येशूको नाममा।
त सर्वशक्तिमान परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। आज यसै समयमा पिता एकदमै आशिषको दिनमा पनि हजुरले एकदमै यो महिमा घरमा उपस्थित गराउनुभयो पिता, त यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त हामी सम्पूर्णको हाम्रो अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त परिवारलाई पनि मेरो टाढैबाट नम्र नमन गर्न चाहन्छु। त हाम्रो यसै शाखाको हाम्रो अग्रज अगुवा विजय सर हजुर, रिना म्याम हजुर र एकदमै चारैजना फ्यामिलीमा पनि मेरो नम्र नमन गर्न चाहन्छु। साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। तै सम्पूर्ण एकदमै आत्मिक एकदमै लिडर म्यामहरूलाई पनि एकदमै मेरो नम्र नमन गर्न चाहन्छु। साथै सम्पूर्ण ईश्वरबाट एकदमै आत्मिक जनहरूलाई पनि मेरो नम्र नमन गर्न चाहन्छु। साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त म्युजिसियन बाबुलाई पनि एकदमै नम्र नमन गर्न चाहन्छु। त हाम्रो क्यामेराम्यानमा रहनुहुने हाम्रो बाबुलाई पनि मेरो नम्र नमन गर्न चाहन्छु। त आज परमात्माले एकदमै भजनमा उठाउनु भएको छ।
एक्लै हुँदा आँसुको धारा बन्नुभयो पिता दुःखको सहारा। एक्लै हुँदा आँसुको धारा बन्नुभयो पिता दुःखीको सहारा।
र प्रकाश सरलाई पनि धेरै धेरै धन्यवाद। विजय सर र रिना म्यामलाई पनि धेरै धेरै धन्यवाद र उहाँको परिवारलाई पनि र हाम्रो म्युजिसियन दाई, यो क्यामेराम्यान दाईलाई पनि धेरै धेरै धन्यवाद। म मेरो वचन भन्दैछु, मैले पहिला पनि भनेको हो, गवाही भन्न चाहन्छु। मेरो गवाही चाहिँ म मेरो बिरामी, मेरो यो टाउको बिरामी हो। मेरो यो पहिला मैले सानोमा 5-6 वर्षमा आँखा फरफराउँथेँ, दाहिने आँखा। त्यो दाहिने आँखा पनि मम्मीहरूले केही नै होइन भनेर त्यतिकै छोडिदिनु भयो। तर पछि गएर 5-6 वर्ष मैले त्यहाँबाट 5-6 वर्षपछि मैले दबाई खाइराखेँ। अहिले पनि म खाइरहेको छु 1500-1500 एमजीको बिहान बेलुका। त्यस कारणले गर्दा मेरो आँखा निन्द्रा लाउने अनि केही गर्न मन नआउने, लस्स परेको, हल्का अनुहार पनि ड्रग्स खाए जस्तो हुने गर्छ। अहिले मैले यहाँ यता हाम्रो यहाँ सच्चाइ आएबाट मेरो रोग धेरै धेरै निको भएको छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद। र मैले धामी झाँक्री र हस्पिटलमा पनि धेरै धाएँ, तर धामी झाँक्रीमा पनि मलाई यताउता सबै ठाउँमा गएँ, 5-6 ठाउँमा त गएँ र कोही ठाउँमा त मलाई लसुन प्याज भात चार खुट्टे जनावरको मासु नखा भन्ने गर्थ्यो। मैले अनि त्यति बेलासम्म त खाएन, पछि फेरि मैले छोडिदिएँ। त्यति खाँदा पनि त्यति गर्दा पनि निकै नहुने भनेर भयो, म छोडिदिन्छु भनेर मैले छोडिदिएँ। त्यसपछि अहिले म न्युरो हस्पिटलमा नि, म काठमाडौँको न्युरो हस्पिटलमा नि गएँ, मेरो नसा सम्बन्धी हो कि भनेर। नसा सम्बन्धी पनि नरहेछ, मेरो एमआरआई सिटी स्क्यान पनि राम्रो आयो। अनि मैले अहिले न्युरो हस्पिटल मेडर्मा क्लिनिक्समा गरेको छु। त्यो धेरै ठुलो त छैन, त्यही पनि मैले गरेको छु। के अरे अहिले मैले 1500 एमजीको दबाई खान्छु अहिले बिहान बेलुका पनि। म यहाँ आएबाट मैले त्यस्तो दबाई खाइरहेको छु। यहाँ आएबाट पहिलाको भन्दा धेरै धेरै राम्रो भएको छ। प्रभु येशूलाई धेरै धेरै धन्यवाद। म अब बिस्तारै बिस्तारै यो दबाई पनि छोड्नेछु। पहिलाको भन्दा धेरै राम्रो भएको छ र निको पनि हुन्छ भन्ने मलाई पुरा विश्वास छ। मैले पहिला त्यही बाहिर बाहिरको दबाई खाने बेलामा मैले आफ्नो हातहरू भित्तामा हान्ने अनि अनुहारहरू चिथार्ने त नै ठ्याक्कै मुखहरू भएको बेलामा मुखहरू त्यो दाँतहरू यस्तो गरेर थुकहरू जम्मा हुने गर्थ्यो। मैले मुख हात पनि यस्तो गरेर राख्थेँ, तर मेरो अनुहारमा त के त्यस्तो केही दाग भएन। तर अहिले चाहिँ भएछ भने पनि ठ्याक्कै भित्रबाट नै कि बाहिरबाट अनुहार बाङ्गे नदेखिने, तर भित्रबाट नै दाँत सर्लक्क बाङ्गे गराइदिने गर्थ्यो, थुकहरू नि आउँथ्यो। अझै नि बेला बेला हुन्छ, तर त्यही पनि मैले परमेश्वरलाई याद गरिराख्छु र मैले बिहान बेलुका मैले जहिले पनि प्रार्थना गरेर सुत्छु। उहाँलाई धेरै धेरै धन्यवाद। बिस्तारै बिस्तारै म पनि यहाँ अब गीत गाउने गर्नेछु। अहिले पहिलाको भन्दा धेरै राम्रो भएको छ। यतिको बोल्न पनि आएको छ। पहिला सुरु सुरुमा मलाई बोल्न आउँथेन, अहिले पहिलाको भन्दा धेरै बोल्न आएको छ। प्रभु येशूलाई पनि धन्यवाद। हजुरले मलाई निको पारिसक्नुभयो भन्ने मलाई पुरा विश्वास छ। हजुर वनमा होइन मनमा हुनुहुन्छ र धन्यवाद छ प्रभु येशूलाई। र मेरो गवाही यही नै हो। प्रभु येशू मसीहको नाउँमा धन्यवाद।
सर्वशक्ति महान परमात्मा परमेश्वर पिता, हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशूको नाममा। आज सत्यताको बाटो हिँड्न सिकाउनुहुने, आज सत्य एकदम सत्यतामा हिँड्यो भने एकदम सुख शान्ति आनन्द खुसी पाइन्छ भनेर हिँड्न सिकाउनुहुने प्रकाश सर, सुशीला म्याडम, उहाँहरूको होल फ्यामिलीलाई पनि म टाढैबाट भए पनि उच्च नमन गर्न चाहन्छु। परमेश्वरको भरपूर आशिष। त्यसै गरी लामो दूरीलाई छोटो दूरी बनाएर 2 दिन गर्नुहुने विजय सर, रिना म्याडम, उहाँहरूको होल फ्यामिलीलाई पनि म उच्च नमन भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी एकदम अगुवालाई हातमा हात साथमा साथ दिनुहुने लिडरप्रति पनि म उच्च नमन भन्न चाहन्छु र परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी जति पनि हामी भजनमा एकदम उत्साहित हुन्छौँ, रमावट हुन्छौँ, त्यसको लागि साथ दिनुहुने सर हजुरमा पनि म उच्च नमन भन्दै परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वरमा एकदम विश्वास गरेर आउनुहुने, एकदम आशा भरोसा एकदम परमेश्वरमा राखेर आउनुहुने परमेश्वरको निर्दोष सन्तानहरूमा पनि एकै मुठान उच्च नमन गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मनलाई मन्दिर बनाएर बस्नु भो बास, मनलाई मन्दिर बनाएर गर्नु भो बास, दुःख कष्ट आपतमा नि हुन्न निराश, दुःख कष्ट आपतमा नि हुन्न निराश, मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, यही आत्मा नि ईश्वर तिम्रै हातमा छ, यही आत्मा नि ईश्वर तिम्रै हातमा छ। धन्यवाद गर्छु परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। हैन, समस्या आपत भनेको एकदम समस्या भनेको मान्छेलाई जो जसैलाई नि पर्छ। हामी समस्या एकदम हामीलाई बाधा विघ्न नपरिकन कोही पनि हामीले परमेश्वर चिनेको छैन हैन। मैले परमेश्वर चिने मेरो आफ्नै कारणले चिने हैन। मलाई हिजोको दिनमा कति धामी झाँक्री लाउन पर्यो, मैले कति यो रातभरि सुत्न सकिनँ। मेरो यो शैतानको कारणले गर्दाखेरि मैले डिप्रेसनमा पनि पुगेँ, मैले औषधि कति खाएँ र त्यतिखेर अवस्थामा मैले केही जानिनँ, अबोध जस्तो भएँ। म एकदम बोल्न नसक्ने, एकदम त्यो बालबच्चाको मायाले गर्दाखेरि मैले नहुँदो कुरा पनि मैले एकदम सहन परेको अवस्थामा म डिप्रेसनको औषधि खान्थेँ। त्यतिखेर मैले त्यसको औषधि खाँदा पनि मैले नभएर यो हातहरू डढेर पुरै कालो के हुन्छ नि। अब मैले त्यो वचनमा पनि पढेको थिएँ, त्यो कुष्ठरोगीहरूलाई नि चङ्गा र निको हुन्छ भन्ने त्यस्तोहरू मैले फेरि वचन मैले पछि पाएँ। अनि त्यस्तै मलाई आफूलाई आत्मामा त्यस्तो आउने के भएको त, यत्तिकै यसो दिनभरि हिँड्यो, काम गर्यो, दिनैभरि काम गरेर केही नहुने, बेलुका भयो यो हात यति घिनलाग्दो, यति नराम्रो हुने, रातभरि सुत्न नसक्ने, त्यस्तो अवस्थामा मैले परमेश्वर चिनेको थिएँ। र जुन दिन मैले परमेश्वरको सुसमाचार सुने मेरो दिदीद्वारा है, दिदीलाई उच्च नमन भन्न चाहन्छु। त्यसै गरी म हाउसिङमा गएँ, जाँदाखेरि म त्यो ढोकाबाट त्यो गेटबाट भित्र पस्ने बित्तिकै अनि नजान मन लागेन, जान्न म त फर्किन्छु घर भन्ने आत्मा पनि शैतानले त्यसरी दियो। तैपनि म गएर म अलिक पर बसेँ। बस्दाखेरि मेरो त्यत्तिकै त्यो गवाई वचनहरू सुन्दा सुन्दा मलाई कस्तो हुन्छ र यस्तो कसरी हुन सक्छ र मेरो हात त्यत्तिकै यस्तो कति औषधि खाएको हुँदैन होइन, आज मलाई कति यस्तो गाह्रो भयो, यता सुनेर हुन्छ र भन्ने आत्मा त्यतिखेर मलाई दिएको थियो। र त्यतिखेर मैले सुशीला म्याडमको वचन के मलाई त्यतिखेरको वचन मलाई कस्तो आत्मा आयो भने त्यतिखेर उहाँले वचन बोल्नुभएको थियो कि मेरो वचन चट्टान झैँ छैन र होइन, के अरे आगो झैँ छैन र चट्टानलाई पनि चुरचुर पार्ने एउटा त्यो सानो घन झैँ छैन र भने यस्तो यस्तो वचनहरू बोल्दा त ए त्यस्तो चट्टान भनेको त एकदम ठुलो हो, त्यस्तोलाई पनि रोक्न सक्नु हुँदो रहेछ नि त परमात्माले होइन, मेरो पनि विश्वास हुन्छ भन्ने आत्मा चाहिँ त्यतिखेर फेरि मलाई जाग्यो होइन। त्यतिखेर त्यस्तो भएपछि मलाई बेलुकामा आएपछि कस्तो त्यो सिसाउको रुखतिरबाट उडाएर एकदम एकदम पर पारेर कस्तो माथि माथि उडाएको त्यस्तो सपना देखेर मलाई एकदम ठिक भएको थियो, राम्रो भएको थियो, एकदम भलासँग राख्नु भएको थियो होइन। अनि सबै थियो, राम्रै थियो, ठिकै थियो। त्यसको बिचमा पनि शैतानी आत्माले एउटा अस्ति रिना म्याडमले वचन भन्दै गर्दाखेरि मलाई त्यो एकदम आत्मामा आयो, एकदम त्यो अयोगले गतिविधि विश्वास गर्दा पनि यति भोथाको निहुमा अल्प विश्वास गरेर पछि चङ्गाउँदाखेरि सबै तहसनहस भएको थियो भनेर वचन दिनुभएको थियो। त्यस्तै कहाँनिर गएर मेरोमा नि अलिकति आत्मा कमजोरी भयो कि के भयो होइन, त्यस बिचमा मैले भोग्न परेको समस्या बाधा विघ्न बाधाहरू त कि ईश्वरलाई थाहा कि मलाई थाहा छ, त्यो कसैलाई मैले सबै भन्न सक्दिनँ, त्यो परमात्मालाई मात्रै थाहा। पिता धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त्यतिखेर मैले कति के भोग्न पर्यो, के सहनु पर्यो, अझै पनि सहिरहेको छु, अझै पनि सहने शक्ति परमात्माले दिइरहनु भएको छ। यसमा ईश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको नाउँमा। त्यस्तो हुँदै हुँदै जाँदाखेरि मेरो जीवनमा के भयो, तहस नहस भयो, एकदम तहस नहस भएपछि आज मैले जब त मैले फेरि परमेश्वरको राज्यमा परमेश्वरले भनेको छ नि, हे मेरो सन्तान, समस्या आउँछ, बाधा विघ्न जति पनि आउँछ, तैँले समस्यालाई नहेर, त्यो तैँले मेरो राज्यलाई खोजी गर, मेरो धार्मिकतामा खोजी गर, त मेरो महिमामा बढ। समस्याभन्दा तँ ठुलो, तँभन्दा म ठुलो, तैँले समस्यालाई टेकेर मेरो महिमा देखिस् भने तेरो मैले सम्पूर्ण बिग्रेको कारबार समस्याहरू पनि मैले समाधान गरिदिन्छु भन्नुभएको छ। पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त्यसै वचनहरू खेलाउने मन आत्मा पिताले दिनुभएको छ र त्यस्तै गरेर मैले अहिले परमेश्वरको राज्यमा फेरि पनि मैले जुट्दै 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 जाँदाखेरि हिजोको दिनमा भन्दाखेरि म ठ्याक्कै एक वर्ष भयो। एक वर्ष अवधिमा मैले एक दिन कतै जानलाई मलाई गाडी भाडा कसले पैसा दिएर कस्तो होला, आफूलाई जानुपर्ने ठाउँ पनि छ, आफूले गर्नुपर्ने ठाउँ पनि छ, त्यो ईश्वरलाई मात्रै सुम्पेर नहुने, आफू पुग्नुपर्ने ठाउँ पनि छ। त्यतिखेर कसैको साथ सपोर्ट नहुँदा पनि मैले हे पिता परमात्मा हजुर हुनुहुन्छ, हजुरले जान्नुहोस् भन्दै हिँड्दै गर्ने अवस्थामा मलाई एकदम गाह्रो अप्ठ्यारो भएको थियो। र आज जति पनि परमात्मामा जुड्दै हिँडेँ जुड्दै हिँडेँ जुड्दै हिँडेँ, आज सबै मार्गहरू सहज बनाउँदै ल्याइदिनु भएको छ पिताले, होइन? धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। हिजोको दिनमा मलाई कहाँ जाउँला, के खाउँला, कसो गरौँला भन्ने दिन थियो भने आज एकदम राम्रोसँग बस, नराम्रो नखाऊ, नराम्रो नलाऊ, नमिठो नबोल, नराम्रो काम नगर, सधैँ परमेश्वरको महिमा गरेर हिँड, तिमीलाई मैले जे खान्छु जे लाउँछु जे पुऱ्याउँछु भन्ने यज्ञ पनि आज पिताले पुऱ्याउनु भएको बनाउनु भएको छ, होइन? पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। जति पनि समस्या आउँछ, समस्या देखेर एकदम नडराउनु होला, हालत देखेर नडराउनु होला। जति हालत आउँछ त्यति हालतलाई हामीले टेकेर हामी परमेश्वरको महिमा देख्यौँ भने परमेश्वरले वाह वाहको जिन्दगी दिनुहुँदो रहेछ। हजुरहरूले सबैले यति विश्वास गर्नु कि समस्यालाई त पैतालको धुलो हो भनेर सम्झिनुहोस् क्या। परमेश्वरको महिमा यति आनन्दको हुँदो रहेछ। मैले अब आफैले भोगेर भन्दैछु के। र त्यस्तै गरेर पुरानो गवाई त त्यति नै अब भनेर साध्यै छैन। र अहिले नयाँ गवाई भन्न पर्दाखेरि मलाई एक दिन के भयो भने अचानक अब यति नराम्रोसँग टाउको फुट्ला जस्तो गरेर दुख्यो। दुखेपछि हे ईश्वर, मैले के गर्ने होला, म कहाँ जाने होला, मलाई एकदम गाह्रो भयो, मलाई भमिट हुन खोज्छ, मलाई कहाँ यो नजर सबै बन्द गरेर लडाउन खोज्छ। त्यस्तो अवस्थामा हे पिता परमात्मा हजुर हुनुहुन्छ नि, म त हजुरको छोरी हो, म त केही जान्दिनँ, मैले अहिलेसम्म हजुरको महिमामा हिँडेकोदेखि एउटा टब्लेट खाएको छैन, म खाने नै छैन, पिता हजुर हुनुहुन्छ है, हजुरले मलाई भलासँग राखिसक्नुभयो भन्दै आधा त सामान छुट्टाएर अन्य भाषा बोल्दै हिँड्दै हिँड्दै गरेको त कतिखेर कतिखेर एकदम भलासँग राखिदिनु भयो होइन परमात्माले। त्यहाँबाट पिता धन्यवाद भने। अनि त्यसै गरेर अघि बढ्दै हिँड्दै थिएँ हिँड्दै थिएँ र फेरि एक दिन अचानक मलाई त्यस्तै समस्या आयो। घाँटी पनि क्याप्पै हुने, यो पाता पनि फेटिक्कै नचल्ने, यता नि जान्न यता नि जान्न, बुतुक्कै हिँड्दा पनि यो मुटुमा झ्वालो बाखा, यति गाह्रो समस्या पाऱ्यो। अहिले धेरै भएको छैन, भर्खर एक हप्ता जति भयो त्यस्तो भएको थियो। अनि हे परमात्मा परमेश्वर पिता, यो पनि केही होइन, यो त हजुरको सन्तानलाई त केही हुनै हुँदैन, यो त येशू मसीहमा दूर भइसक्यो, म त भलासँग भइसकेँ। भोलि बिहान उठ्दाखेरि पिता मैले जुरुक्क उठ्दाखेरि एकदम हजुरलाई धन्यवाद दिने योग्यको हजुरले बनाउनुहोस् है पिता भनेर मैले अन्य भाषा बोल्दै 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 सुतेको थिएँ। भोलिपल्ट उठ्दा त एकदम भलासँग राखिदिनु भएछ होइन परमात्मा परमेश्वर पिताले भन्नुभएको छ नि, ए मेरो सन्तान, तिमीले आशा भरोसा विश्वास ममा गर्यौ भने तिमीले नसोचेको होइन, तिमीले आँखाले नदेखेको, तिम्रो आँखाले नदेखेको, मनले कल्पनै नगरेको, तिमीले सोच्दै नसोचेको कार्य मैले तिमीलाई गरेर देखाउने छु मेरो सन्तान भन्नुहुने पिताको लागि फेरि पनि जोरदार तालीले सम्मान गरिदिनु होला भन्दै पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। अनि म 3 गते, वैशाखको 3 गते फेरि माइत जाने काम पर्यो। अनि म माइत गएको थिएँ। अनि माइत जाँदाखेरि बुहारीले अब पोहोर अब धेरै नै आएर बस्यो, त्यो बच्चा अब एकदम माया गर्थ्यो भरै। अनि त्यतिखेर हामी एकदम पछि पछिसम्म त अब एकदम रोइरहने कराइरहने थियो, पछि त अब बिर्सिँदै गयो। तैपनि फेरि अहिले आउने बेलामा म त्यसरी 3 गते जाएँ भनेपछि दिदी आउने भयो, म पढ्न जान्न भनेर त्यो बच्चाले। अनि होइन जाऊ बाबु, पढ्नुपर्छ, अहिलेबाट भर्ना भएको, यसरी नजानु हुन्न, जानुपर्छ, म दिदीलाई राख्छु भनेछ बुहारी लिएर। अनि म पछि 3 गते म जाँदाखेरि म 1 बजेतिर पुगेको थिएँ। अनि म त फर्किन्छु भन्दाखेरि होइन दिदी, बाबुलाई मैले एउटा बाचा गरेको छु, बाबुलाई मैले बाचा गरेर स्कुल पठाएको छु, बाबु 2 बजी आउँछ, 2 बजीसम्म तपाईँ बसिदिनु है, नजानु। त्यसलाई मैले कस्तो फगाएर गरेको छु, त्यसले फेरि आएर धेरै घमण्ड गर्छ भने अनि हुन्छ भनी बसेँ। अनि मैले त्यसै बस्दै क्रममा 2 बजेर 10-15 मिनटमा बाबु आइपुग्यो। आइपुगेपछि म चुप लाएर लुगा ओढेर सल ओढेर बसेको त नि आएर गम म अँगाल मारेर मुही आएर अनि कहाँ बस्यो, अनि कहाँ बसेर सबै गालाहरू मसारेर माया भने कस्तो हुन्छ अनि तपाईँहरूले सबैलाई थाहा छ होइन। अनि त्यस्तो गरेको क्रममा अनि पछि बस्दै जाँदाखेरि उसलाई त के भने अब पहिल्यैदेखिको उसलाई त्यस्तो रोग रहेछ भने त्यस्तो रहेछ मलाई पनि थाहा थिएन। अब ऊ त यसो गरेर त कनाइरहन्थ्यो, उसलाई पाइल्सको जस्तो घाप के 3-4 दिनमा दिशा आउने अनि त्यहाँ रगती आउने, त्यो एकदम चिलाचिलै गएको रहेछ। अनि सानसानो मासुको बिबिरा रहेछ त्यहाँ। अनि यस्तो यस्तो गरेर यहाँ कहाँ बस्यो अनि के भयो बाबु तिमीलाई भनेको त, अनि उसले त लाजै नमानिकन फरक्क म अगाडि आएर अनि यस्तो सबै खोलेर हेर त दिदी मलाई यस्तो भएको छ, कति उ भएको छ, तिम्रो हातले यस्तो गरेर अठाइदेऊ न म सन्चो हुन्छु भने। ईश्वर धन्यवाद, मैले त केही जानेको छैन पिता, आज तपाईँले मलाई गवाई दिनुभएको है पिता, मैले केही जान्दिनँ, विश्वास मेरो उद्धार हजुरले गर्नुहोस् है पिता। यो बच्चोलाई आज यतिसम्म आज अब उसलाई थाहा छैन मैले चङ्गाउँछ भन्ने पनि थाहा छैन, तर पोहोर पनि त्यो एकदम बेलुका बेलुका चाहिँ उसलाई केले एकदम त्यो छोप्ने राति राति रुँदा चाहिँ मैले अन्य भाषा गर्ने प्रार्थना गर्ने यस्तो गरेर आँखा चिम्म गऱ्यो भने अनि ऊ सुत्थ्यो अनि खोज्थ्यो खोज्न त मलाई। अनि अस्ति चाहिँ उसले त्यो चङ्गाउने भनेन कि उसलाई सन्चो हुँदो रहेछ क्या, त्यो यसरी अठाइदियो भने त्यस्तो आवाज त त्यसले दियो। अनि मैले पिता भनेर चङ्गाइदिएँ। अनि तिमी आँखा चिम्म गर म प्रार्थना गर्छु। अनि पछि मैले आमिन भन भनेपछि तिमीले आमिन भन है बाबु भने हुन्छ भने। अनि मैले चङ्गाएँ, मैले जस्तो जे आउँछ ईश्वरले दिनुभएको वचनद्वारा मैले चङ्गाएर अनि पछि मैले आमेन भन बाबु भने उसले आमेन भन्यो। त्यहाँबाट ईश्वर धन्यवाद। अस्ति पनि फेरि जाने अवसर पर्यो, जाँदाखेरि त अस्ति पनि खेल्दै खेल्दै आएर त खेल्न गएको रहेछ, आएर खाना खाँदै थिएँ, आएर त गम्मै बसेर त उसले त मलाई परस्टै गवाईको बारेमा दियो क्या। ईश्वर धन्यवाद। के गर्यो भने फेरि अस्ति पनि उसले त्यो पाइपट्टि सबै खोलेर त्यही घुप्ती गरेर देखाएर, दिदी तपाईँले यस्तो गरेर हातले समातेबाट त मलाई केही पनि हुँदैन, मासु पनि खान्छु, केही हुन्न भने त बोली पनि राम्रोसँग नआउने बच्चाले त्यस्तो गर्यो। ईश्वर हजुरको योजना कति ठुलो रहेछ, मलाई यति गर्व लाग्यो पिता धन्यवाद। अनि मैले भने सोधेँ कान्छी, अनि त्यहाँबाट यसले कनाउन लाउँदैन तिमीलाई भने त्यहाँबाट लाएन दिदी, न त पनि सुत्यो पनि उसको ती कनाइदिन पनि बसेर कनाउनु पनि दिगदार हुन्थ्यो। साँच्ची नै दिदी तपाईँले त्यो चङ्गाएर गएबाट यसले मलाई चङ्गाउन पनि देखाइन भनेर भने क्या पिता धन्यवाद। आज परमात्माको कति शक्ति रहेछ के, त्यो सानो छ भने राम्रोसँग बोली नै आउँदैन त्यो बच्चाको, तैपनि त्यो बच्चोले आज यति बच्चाको जीवनमा पनि परमेश्वरले यति उद्धार गर्नुभयो क्या। मलाई त यति खुसी लाग्यो है, परमात्मालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा होइन। आफू मात्रै बोलेर हुन्न, समयको पनि अब ख्याल गर्नुपर्छ। ईश्वरको वचन जति पनि मेरो मुखद्वारा यति नै बोल्यो होइन, गवाई वचन मेरो जति पनि भयो परमात्मा स्वयं मेरो मुख भएर बोल्यो। कुनै बोल्दामा छुटी जुन बोल्दाखेरि कुनै कमी कमजोरी भएकोमा नि पिताले क्षमा दिइसक्नुभयो र हजुरहरूले पनि क्षमा दिइसक्नुभयो। मेरो गवाईले हजुरहरूलाई पनि एकदम भरिपूर्ण आशिष भइसक्यो र हजुरहरूको गवाईले नि मेरो जीवनमा एकदम आशिष मिलिसक्यो भन्दै पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। उद्धार हुने जनहरूको परमेश्वरमै मन जाओस्, उद्धार हुने जनहरूको परमेश्वरमै मन जाओस्, कसैको नि आँखाबाट आँसु नझरोस्, कसैको नि आँखाबाट आँसु नझरोस्। बल्ल बल्ल ईश्वर चिने ईश्वरसँगै लाए नि, बल्ल बल्ल ईश्वर चिने ईश्वरसँगै लाए नि, आशिष लिनु आशिषबाट हुन्छ सबको हित, आशिष लिनु आशिषबाट हुन्छ सबको हित। हाम्रा गुरु मसीह येशू हाम्रो पिता परमेश्वर, हाम्रा गुरु मसीह येशू हाम्रै पिता परमेश्वर, साँचो मनले काम गरौँ राम्रो भविष्य, साँचो मनले काम गरौँ राम्रो भविष्य। धन्यवाद गर्छु परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु।
गुरु मसीह येशूको नाउँमा र आज सञ्चालन गर्नुहुने म्याडमलाई पनि म उच्च नमन भन्दै परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु।
पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आजको गवाही यति नै। गवाही बताउने सम्पूर्ण सर म्याडममा नि ईश्वरको भरिपूर्ण आशिष। भजनको समय रहेको छ, जो कोही पनि भजनको लागि दुईजना आउनुहोला।
जगतकै मालिक सर्वज्ञानी सर्वश्रेष्ठ परमेश्वर पितालाई हृदयदेखि धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सबैले हल्ला बन्द गर्नु होला, परमेश्वरको वचन गवाई शिक्षा सुन्नु होला, हल्ला बन्द गर्नु होला। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। हाम्रो नेपालकै अग्रज अगुवा हुनुहुन्छ सुशीला म्याम प्रकाश सर, उहाँको समस्त परिवारमा ईश्वरको भरिपूर्ण आशिष र नम्र नमस्कार भन्न चाहन्छु। हाम्रो गैरबारी शाखाको अग्रज अगुवा हुनुहुन्छ विजय सर हजुर, रिना म्याम हजुर, उहाँको समस्त परिवारमा दुईवटा बाबुहरूमा ईश्वरको भरिपूर्ण आशिष र नम्र नमस्कार भन्न चाहन्छु। लिडर जन सर र म्याडममा ईश्वरको भरिपूर्ण आशिष नम्र नमस्कार भन्न चाहन्छु। वाद्यवादन बाबुहरूमा ईश्वरको भरिपूर्ण आशिष नम्र नमस्कार भन्न चाहन्छु। र सञ्चालिका म्याडममा ईश्वरको भरिपूर्ण आशिष नम्र नमस्कार भन्न चाहन्छु। परमेश्वरको सन्तानहरूमा ईश्वरको भरिपूर्ण आशिष नम्र नमस्कार भन्न चाहन्छु। परमेश्वरलाई चिनेको त 10, 11, 12 वर्ष भइसक्यो, तर पनि सानै बच्चा जस्तो लाग्छ। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। मेरो गवाई भन्नुपर्दाखेरि मैले परमेश्वरलाई चिनिन ठुलो गवाई हो। ईश्वरलाई धन्यवाद म येशूको नाउँमा। र फेरि पनि म सबैलाई नम्र नमस्कार भन्न चाहन्छु। चङ्गाइ गर्ने सुशीला म्याम, शिक्षा दिने प्रकाश सर, उहाँलाई ईश्वरको भरिपूर्ण आशिष नम्र नमस्कार भन्न चाहन्छु। सुसमाचार सुनाउनु मेरो आजी हुनुहुन्छ, ईश्वरलाई धन्यवाद। म येशूको नाममा जहाँ हुनुहुन्छ नम्र नमस्कार भन्न चाहन्छु। र परमेश्वरको सन्तान सबै श्रीमान श्रीमती छोरा सबै इष्टमित्र आफ्नो आफन्त सबै ईश्वरको सन्तान हुनुभएको छ। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। मेरो पुरानो गवाई सबैले सुनिसक्नु भएको छ, नयाँ गवाई भन्न चाहन्छु। श्रीमान श्रीमतीको बेसरी झगडा हुने, ए महिमामा आयो महिमा गएर सानो सानो कुरामा पनि बेसरी झगडा हुने, एकछिन झगडा हुने फेरि बोलचाल भइहाल्ने। अनि मैले रिना म्याडमसँग भने, रिना म्याडमले भइसक्यो बोलिसक्नुभयो, सरले उहाँ माफी मागिसक्नुभयो भनेर रिना म्याडमले भन्नुभयो शनिबारको दिनमा अस्ति 2 हप्ता पहिला। अनि गएर ठ्याक्कै मोबाइल हेरेको सरले उताबाट भात खाना खाने बेलामा म्यासेज गर्नुभयो रहेछ। म्याडमले जस्तो भन्नुभएको थियो त्यस्तै भयो। म्याडमलाई पनि धन्यवाद, ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। र अरू त सबै ठिकै छ। उहाँलाई सरलाई नि पहिला एकदम गवाई सरको नि खुट्टा बेसरी कतारमा बेसरी खुट्टा बाङ्गै भएर सुई लगाइरहनु पर्ने एकदम गाह्रो अवस्थामा हुनुहुन्थ्यो। यहाँ मैले सुसमाचार सुनाएर गरम चङ्गाइ गर्नुभयो, घर आएपछि छोराले नै सुसमाचार सुनाएर गरम चङ्गाइ गर्नुभयो लामा चौरमा। त्यहाँदेखि उहाँको खुट्टा नै एकदम राम्रो छ, उहाँलाई ईश्वरले एकदम आशीर्वाद दिनुभएको छ। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। उहाँको काममा नि एकदम राम्रो छ, ड्युटीमा नि एकदम सजिलो आनन्द छ, ईश्वरको महिमा गरिरहन पाउनुहुन्छ। अहिले पनि सुनेर बसिरहनु भयो। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। सम्पूर्णमा आशीर्वाद दिनुभएको छ। मैले मेरो इष्टमित्र आफ्नो आफ्नो भाइ बुहारी पनि भाइको जीवनमा एकदम नराम्रो कार्य गरेको थियो शैतानले। एकदम विदेशमा गएर कमाइने नहुने, खालि परिवारमा झगडा हुने, बुहारीलाई देखि नसक्ने, काट्छु र मार्छु भन्ने। मैले जुन दिन सुसमाचार सुनाएर हामीले हाउसिङ सुशीला म्यामको घरमा लग्यौँ, म्यामले शैतानले हो यो सबै एक हप्तामा राम्रो हुन्छ भन्नुभयो। चङ्गाएर घरमा लिएर गएपछि हाम्रो बुढाबुढीलाई देखिसकेन, हामीलाई एकदम लुस्न आउने, लात्ताले हान्न आउने, यिनीहरूले लडेर हामीलाई यस्तो बनायो भन्ने एकदम बगेर सबै बोलो भाइ। तर सबै राम्रो छ अहिले भाइमा नि बुढाबुढी परिवारमा एकदम राम्रो छ। भाइ विदेशमा छ, अस्ति यहाँ आएर नि बच्चाहरूलाई गरम चङ्गाइ गरेर लिएर गयो, एकदम राम्रो भएको छ। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। मेरो तिनटै भाइ तिनटै बुहारीलाई मैले यहाँ ल्याएर सबैलाई सुसमाचार सुनाएर गरम चङ्गाइ गरेर लिएर गएको। मेरो दिजूहरू पनि सबैले विश्वास गर्नुहुन्छ, सबैलाई राम्रो छ, सबैलाई आनन्द छ। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। कुन चिजमा घटी छ, कुन चिजको खाँचो छ, ईश्वरले जानेर दिनुहुने परमेश्वर पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। मलाई उठ्ने इच्छै थिएन, मलाई आज के भएको भएको एकदम निन्द्रा जस्तो हुने, एकदम यहीँ शैतानले बस कि बस बस कि बस भन्ने म्याडमको मुखतिर हेरेको, म्याडमले हाँसेर उठ्नु उठ्नु भन्नुभयो। अनि ईश्वरको आशिष होला, ईश्वरले मलाई उठाउनु भयो, ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। मेरो गवाई यति नै हो। मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो, हजुरको गवाईले पनि मलाई दबाई भइसक्यो। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। जानी नजानी एउटा वचन भन्दैछु। परमेश्वर पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा।
पसल छ सानो पार्लर र कस्मेटिक, कति पनि बिजनेसै भएको थिएन। अस्तिको हप्ता शुक्रबार मलाई एकदम बिजनेस राम्रो भयो। अनि हिजो एकदम हाया गए निन्द्रा लागे जस्तो हुने, कति प्रार्थना गर्न मन पनि नलाउने। फेरि मैले मेरो सरलाई भने, अनि दुईवटाले एकछिन प्रार्थना गऱ्यौँ। प्रार्थना गरेपछि अब नाति हुन्छ काम, नातिकन बस भन्नुभयो है। त्यहाँदेखि मैले एउटा वचन खोजेर पढेँ कि त्यही वचन म अहिले भन्दैछु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि यसमा लेखिएको सबै कुरा होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरू तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। यो वचन भेटेँ, यो वचन पढेपछि मलाई एकदम मनमा गढ्यो, मलाई एकदम शरीर झ्याम्म हुने, त्यो सबै हट्यो। ईश्वरमा यति शक्ति रहेछ, वचनद्वारा नै हिँड्नु पर्दो रहेछ, वचनद्वारा नै पालन गऱ्यो भने ईश्वरमा नहुने केही पनि रहेनछ। यही वचन कताबाट ठ्याक्क आयो, मैले पढेँ, पढेपछि मेरो एकदम मैले पालना गरेँ, त्यही वचन आत्मामा राखेँ। जब यो वचन खेलाएँ त्यहाँदेखि कस्टमर त यत्तिकै मैले कामै भ्याइनँ के, मैले बेलुकासम्म कामै भ्याइनँ। कस्टमर घरि एउटा घरि दुइटा आएको आए, कस्मेटिक सामान त्यस्तै भएछ, पार्लरको काम पनि त्यस्तै भयो। ईश्वर यति महान हुनुहुँदो रहेछ, यो वचनले नै मलाई एकदम काम गर्यो। हजुरले नै वचन पालन गर्नु होला, वचनद्वारा हिँड्नु होला, वचनद्वारा नै भनिएको छ घटी कमी तेरो खाँचो म पुरा गर्नेछु, धन सम्पत्ति मद्वारा आउनेछ, सम्मान मान पनि मद्वारा आउनेछ भन्ने हाम्रो पिता हुनुहुन्छ। हाम्रो जतिले हेला गरे पनि घृणा गरे पनि हामीलाई सम्मान गर्नेवाला ईश्वर हुनुहुन्छ। मनुष्यले सम्मान गरेर केही हुनेवाला छैन। हाम्रो सम्मान गर्ने र हामीलाई एकदम साथ सफर गर्ने हाम्रो परमेश्वर पिता हुनुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा। अनि किन त म त्यति बेला वचन पनि नभन्के वास्तवमा डराएर बस्थेँ भने म एकदम झम्म भएर मैले उठ्ने अवस्थै थिएन, म सुतेर निदाएर बसेको थिएँ। नडरा भनेपछि म यो शैतानको काम हो, म शैतानलाई यही वचनद्वारा नै हगाएको छु भनेर म ईश्वरमा अघि बढेँ, भजन गाएँ, नाचेँ, अनि त्यहाँबाट परमेश्वरको वचन चलाएँ, ईश्वरलाई अगाडि लाएँ, ईश्वरलाई बिउ छुट्याएँ, हल छुट्याएँ, त्यहाँबाट सबै काम कारोबार बेलुका 8 बजीसम्म बेसी राम्रो भयो। ईश्वरले मागे भन्दा बढी गरेर दिनुभयो। परमेश्वरमा नहुने केही पनि छैन, सबै कुरामा ईश्वर आशिष उन्नति दिनुहुन्छ। बिग्रेको भएको सम्बन्धमा नि मिलन हुन्छ, हरेक काम कारोबार अगाडि बढाउनुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। मैले वचन जानेर भने नजानेर कतै भुलचुक भयो त ईश्वरलाई धन्यवाद। सर म्याडमले मलाई धन्यवाद क्षमा गरिसक्नुभयो। जन हुँदैन ईश्वरले भन्ने जनहरूले पनि मलाई क्षमा गरिसक्नु, हाम्रो सर म्याडम लिडर जनले क्षमा गरिसक्नु, ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। फेरि पनि अर्को अर्को दिनमा गवाई लिएर आउनेछु, फेरि वचन लिएर आउनेछु। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। मेरो गवाई वचन यति नै हो। अर्को हप्ता फेरि बोल्नेछु। ईश्वर हजुरलाई धन्यवाद गर्छु म येशूको नाममा। परमा त मागु त के मागु पिता, माग्नुभन्दा अगाडि ईश्वर कुन चिजको घटी कमी छ खाँचो छ अगाडि बढाइसक्ने, घटी कमी पुरा गरिसक्नुभयो। हजुरको एकमात्र जीवित सन्तान हाम्रो महान गुरु येशू मसीहको नाम भएर माग्छु पिता, आमेन।
परम धन्य परमेश्वरको लागि जोरदार तालीले सम्मान गर्नुहोस् त होइन। यहाँ बसेर आज पनि रमाइलो भएको छ होइन। परमेश्वरको योजना ठुलो छ नि, आज पिताले डोर्याउँदै डोर्याउँदै आज यहाँसम्म ल्याउनु भएको छ। अझै पनि अगाडि बढाउनुहुन्छ भन्ने एकदम आशामा छु। त्यसै गरेर हामी सम्पूर्णको अगुवा हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याडम हजुर, उहाँको समस्त परिवारमा एकदम सिर झुकाएर सुसम्मान र ईश्वरको परिपूर्ण आशिष। हामी सम्पूर्णको अभिभावक होइन, हाम्रो अगुवा रिना म्याडम, विजय सर बाबुहरूपट्टि मेरो शिर झुकाएर सुसम्मान र ईश्वरको परिपूर्ण आशिष। मेरो अगुवालाई हातमा हात साथमा साथ दिएर हिँड्ने सम्पूर्ण लिडरपट्टि मेरो शिर झुकाएर सुसम्मान र ईश्वरको परिपूर्ण आशिष। ईश्वर पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरेर परमेश्वरको निर्दोष र प्यारो सन्तानपट्टि नै मेरो शिर झुकाएर सुसम्मान र ईश्वरको परिपूर्ण आशिष। परमेश्वरलाई जोरदार तालीले सम्मान गर्नुहुन्छ। यति मान्छे छ, खै ताली? त्यो हाम्रो लागि होइन, दुष्टको लागि नि एकदम गाली होइन। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यो माइक सुन्न भनेको सुन्न मन लाग्छ, असाध्यै खुसी लाग्छ, असाध्यै रमाइलो लाग्छ होइन। हिजोको दिनमा रोएर हिँडेको जीवन होइन, कहाँ गएर मर्ने होला भनेर हिँडेको जीवन थियो क्या। साँच्चै भन्छ भने आजको दिनसम्म म जुन दिनसम्म परमेश्वरमा शरणमा परेँ, मैले परमेश्वरको राज्यमा गएँ, मैले धार्मिकता परमेश्वरले मलाई आफ्नो अँगालोमा राख्न आफ्नो हात समात्नुभयो, त्यो दिनबाट म रोएको छैन क्या, हाँसेको छु। पिता धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यति दुःख कष्ट थियो होइन, बाबुमा एकदम पुरा कुलतमा थियो मेरो ठुलो बाबु होइन। घर छोडेर सुखमा आराममा आइएको थियो, परिवार लिएर यति राम्रो परिवार थियौँ, तिनजना, एउटा छोरा दुईवटा छोरा एउटा छोरी थियो होइन। श्रीमान पाँचजना परिवार, यति असल परिवार थियो। आज परमेश्वरले यस्तो असल परिवारमा शैतानले नजर लगाएर बाबुलाई पुरै कुलतमा थियो, कुलतमा भएको मान्छेले कस्तो कस्तो शब्द बोल्छ हैन, त्यो आमालाई जसको आमाले भोगेको छ त्यो आमालाई मात्रै थाहा छ, तर त्यो आमालाई गर्ने अपमान पनि त्यही आमालाई थाहा छ, समाजले गर्ने अपमान हैन त्यही आमालाई थाहा छ। म यो लाङ्गारीमा बस्दै गर्दा मैले कैयौँ दुःख गरेर घर बनाएको थिएँ हैन। म डिलमा बस्दै गर्दा अहिले गर्व लाग्छ कि पिता उहाँको सामुन्ने ठाडो भएर हिँड्न पाएको छु नि। मलाई यो कहाँबाट आएको मान्छे हो, के गरेर आएको मान्छे, यसो छोरा गाँजा खाएर बस्छ, यस्तो मान्छेलाई यहाँ घर किनेर बस्नै दिन हुन्न थियो, किन त्यो अब यसले संसार बिगार्छ भन्ने मान्छेको अगाडि आज मेरो पिता हजुरले छम छम नाचेर हिँड्ने योग्य बनाउनु भएको छ। उहाँहरू दुःखमा छ, म खुसीमा छ, हाँसोमा छु कि यति असल लाग्छ। म त्यो अवस्थामा गुज्रेको एउटा आमा हो। मैले कैयौँ वर्ष छोराको लागि कैयौँ वर्ष तर्पेँ होइन, तर्पेर मैले शान्ति पाएको थिएन। म हरेक चिज वस्तुमा हिँडेको थिएँ, म बत्र बस्थेँ, म खाली खुट्टा यहाँबाट बोलबमबाट जान्थेँ क्या होइन। शनिबारको के अरे साउनमा भनेपछि मैले माछा मासु खान्थेन। घरमा बाउ छोरा लडाभान्ती हुन्थ्यो, कति लड्थ्यो होइन, बाउ मरे छोरा मरे को मरे त्यो नि त्यो समयमा थियो। मेरो छोरी कामी छोप्ने स्कुलमा जाँदा ढल्थ्यो, मेरो यो हातले केही काम गर्दैन थियो हजुर, पुरा शरीर त राम्रो थियो तर भित्रभित्रै खोक्रो बनाएको थियो। एकजनालाई होइन, हामी ती तिनजनालाई समातेको थियो शैतानी आत्माले होइन। त्यो समयमा मलाई यति लाग्छ कि त्यो यति खराबी त त्यसले अहिले त्यति माया गर्ने छोराले त्यतिखेर म लडेर खुट्टा काट्दाखेरि त त्यहीँ मरे नि हुन्थ्यो नि भन्थ्यो होइन त्यो बाबुले। तर हिजोको दिनमा त्यो छोराले भनेको रहेनछ, शैतानी आत्माले बोलेको रहेछ। पिता हजुरलाई धन्यवाद, आज त्यो छोराले हमेसाको लागि मम्मी कहाँ हुनुहुन्छ भन्ने योग्यता बनाउनु भएको छ, आज असल गराइदिनु भएको छ। कामै लाग्दैन त्यसको छोरा गाँजा खाएर बिग्रिन्छ भन्नुभएको थियो। आज बाउको काम सम्हालेर आफ्नो गाडी समातेर आज आफ्नो जिम्मेवारी, म बाबाको जिम्मेवारी पुरा गर्छु भनेर हिँड्ने योग्य आज मेरो पिताले बनाउनु भएको छ। खुसी दिनुभएको छ, शान्ति दिनुभएको छ, त्यहाँभन्दा के खोज्ने होइन। आज त्यो दिनबाट आज दो मन होइन एक मन गरेर हिँडेको छु। हरेक मान्छे दो मन गर्नुभएको छ, ईश्वरमा जानुभएको छ, त्यहाँ त सपना नराम्रो देखाउँदैन, काम राम्रो हुँदैन होइन। हरेकले परमेश्वर चिनेर दो मन गर्नुभएको छैन। तर पनि मैले कहिले एक मन गरेन। जुन दिन मैले परमेश्वरलाई आशा भरोसा गरेँ, मेरो छोरा कुलतबाट माघको 73 साल 7 गते गएर 6 गते गएर ग्रहण गरेँ, मेरो छोराले 22 गते त्यो कुराहरू त्यागेर आज जुन दिन महिनामा ग्रहण गरेको थिएँ त्यही महिनामा आज पिताले त्याग दिनुभयो। मेरो छोरालाई ईश्वरको सन्तान बनाउनु भयो। मेरो हात चल्दैन थियो, खुट्टाले लुगाउँदैन थिएँ, मैले खाना मिल्दैन थियो। त्यो दिन जुन दिन हरेक बेलामा भन्नुहुन्छ नि मैले औषधि छोडेर छोड्नुहोस्, खडा हुनुहोस्, मर्दा चाहिँ खडा भई कम्मर कस मेरो सन्तान, अब रोएर नबस भन्नुभएको छ। मैले जुन दिन पितासित शरणमा गरेँ त्यो दिनबाट मैले यो आँखाको औषधि हाल्न पनि त्यत्तिकै, टाउकोमा बाहिर निक्लिन हुन्थेन त्यत्तिकै, मेरो हात दुख्थ्यो त्यत्तिकै, अपरेसन गर्नुपर्छ भने डक्टरले ट्याग लगाइदिएको थियो होइन। यो उमा गएर के अरे पद्मा नर्सिङ होममा नभएर मैले उहाँ के अरे हरिहरका गएको थिएँ। मलाई हातमा दुईवटा हातमा काम्रो बनाइदिएको थियो। मैले के गरेर खान्थेँ र आमा मान्छेले चुको चौको गर्न कसरी लाउन नमिल्ने, छोरा त्यस्तो छोरी त्यस्तो होइन, मर्ममा त थियो नि सैतानले, लासमा त बनाएको थियो नि। तर मेरो पिताले देख्नुभयो, आफ्नो नजर राख्नुभयो उहाँमाथि, उहाँ आफैले चुनेर ल्याउनु भयो होइन। लाङ्घारीमा थियो, त्यहाँ गयो निश्चय उद्धार हुन्छ भन्थे। आज मेरो पिताले के भयो त उठेर जुरुक्क उठाएर आज महलमा राखिदिनु भयो। आज यति खुसी लाग्छ, त्यो दिनबाट आजको दिनसम्म मैले यो हात दुख्यो, यो औषधि खानुपर्छ, यो चस्मा लाउन पर्छ, मलाई आजको दिन मैले प्र्याक्टिकल गरेँ। मैले रत्न म्याडम हजुरको गवाई वचनलाई सुने, मैले हाम्रो म्याडम हजुरको गवाई वचनलाई सुने। आजबाट तपाईँले प्र्याक्टिकल गर्नुहोस्। यदि तपाईँ साँचो परमेश्वरमा आशा भरोसा लिएर आउनुहुन्छ भने भोलिबाट तपाईँलाई खडा बनाउनुहुन्छ भन्नुभयो। मैले त्यो दिनबाट आजको दिनसम्म एक गोली औषधि खाएन हजुर। आज पिताले अडाएर खडा बनाउनु भएको छ होइन। मेरो बाबु आयो सँगसँगै परमेश्वरको विरोधी हुनुहुन्थ्यो मेरो बाबुले एकदम असाध्यै। आज छमछमै भजन गाउने योजना थियो हाम्रो आमा छोराको, पहिलो भजन भइसकेको रहेछ होइन। पिताले सरिता म्याडमलाई असाध्यै निन्दा गर्ने होइन, मेकअप गरे भनेर आज पिताले सँगसँगै डोर्याएर के गर्नुभएको छ त ल्याउनु भएको छ। परमेश्वरले मेरो ठुलो बाबुले त्यस्तो समस्याबाट उठाउनु भयो, अल्सर बनायो, अल्सर पनि आज पिताले फालिदिनु भयो होइन। आज कतिखेर ऊ काममा जुट्न नभ्याए पनि, मर्ममा जुट्न नभए पनि पिता धन्यवाद, मैले आज खाना खाएँ है। बिहान बेलुका हमेसा परमेश्वरको त्यो बाणी परमेश्वरले के गर्नुभएको छ त आफ्नो सन्तानलाई रक्षा सुरक्षा राखिदिनु भएको छ। आज त्यो मृत्युबाट खोसेर ल्याएको भएर परमेश्वरको नाम पनि हमेसा जप्ने योग्य पिताले बनाउनु भएको छ। परमेश्वरलाई धन्यवाद। यति हराभरा, यति म जस्तो बलियो कोही छैन जस्तो लाग्छ। हेर्नुहोस्, अहिले अरूलाई कस्तो लाग्छ होइन, हालात समस्या आउँछ, हेर्नुहोस्, आउने नआउने होइन, परमेश्वरमा जुटेर आउँछ, तर आउँदा पनि उठाउने वाला को हुनुहुन्छ? परमेश्वर। फेरि हालात आयो परमेश्वरमा गएको भनेर चामल बोक्न जानुभयो भने, चामल पैसा के के लाउन जानुभयो भने त्यही हालात त्योभन्दा नि बढी हालात देखिन्छ। जब परमेश्वरलाई सबै कुरा छोडिदिनुहुन्छ भने एकछिन धरी आउँछ, त्यो के गर्नुहुन्छ त? उठाएर परमेश्वरले आफूले उच्च लेभलमा राख्नुहुन्छ। परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। आज सबै कुरा हराभरा बनाउनु भएको छ, सबै बलियो बनाउनु भएको छ, हितमा साथ हिँड्ने योजना बनाउनु भएको छ। सर हजुरले प्रकाशलाई पैसा दिन गइस भने सधैँ उहाँको गोजीबाट झिक्न पर्थ्यो भने आज मेरो पिताले यताबाट झिके नि मलाई छ, उताबाट झिके नि मलाई, मलाई परिश्रम गर्ने योग्य नै बनाउनु भएको छ। अगाडि बढ्नुहोस्, फेरि घरमा महिमा आउनुहोस्, बुढोसित झगडा गर्दै दान नलिएर आउनुहोस् है। हजुर चुप लाएर बस्नुहोस्, बरु म पनि माध्यम गर्नुपर्छ है पिता, तपाईँको राज्यमा त बिउ रोप्न पर्छ, म यो निन्दा हुने होइन भने यहाँको साथ माग्नुहोस्। किन परमेश्वरले माध्यम दिनुभएको छ, हामीलाई बलियो बनाउनु भएको छ। उहाँसित माग्ने हो र हामीले आफूबाट दिने, किन दिनु पर्दो रहेछ? मैले नि प्र्याक्टिकल गरेँ होइन। परमेश्वरलाई धन्यवाद। फेरि बाबुले भन्दा भन्दा विरोध गर्ला होइन, आज सर हजुरले मसित माग्नुहुन्छ क्या कहिले कहिले पैसा, मैले भनिदिन्छु मसित कहिले नि हर्ज हुँदैन। कति चाहियो बुढो, 50,000 चाहियो कि 10,000 चाहियो, म खुदै भनिदिन्छु क्या, कहिले टुटाउनुहुन्न। फेरि त्यसरी भन्नुहुने कसरी दिएको कविता मनमा पनि बढ्नुहोस्। म 1 वर्ष 2 वर्ष घर मेरो पुरै खाली थियो, मन दिन सकेको रहेनछ होइन। मैले जब परमेश्वरमा राज्यमा बिउ रोप्छु, मैले अगाउटै बिउ रोप्छु, किनभने जति सक्छु त्यति रोप्छु होइन, भनेर बिउ रोप्ने होइन क्या कसैले नि। बिउ रोप्नुहोस्, फल कसले दिनुहुँदो रहेछ त? पिताले दिनुहुँदो रहेछ। खल्ती कहिले त्यो झोली रित्तो हुँदैन है हजुर, मैले भन्दा त हुँदै हुँदैन कहिले नि। म त भएन भने त्यो भन्दा नि पहिलाको भन्दा नि झन् पागल भइदिन्छु क्या, तर कहिले खाल्टी खोल्ती रित्तो हुँदैन। पिताको आशिष त्यसरी बसाउनु भएको छ होइन। आज मैले हरेक समय अगाडि अब बल कहिल्यै रोग लाग्दैन, कति तन्दुरुस्ती कति बल आएको, नाच्नलाई कसरी नाचेको थाहा, खुट्टा दुख्दैन, पिताको आशिष केही दुख्दैन। म सक्दिनँ नभन्नुहोस्, खुट्टा दुख्छ सक्दिनँ नभन्नुहोस्, हात दुख्छ सक्दिनँ नभन्नुहोस्। हात दुखे म के गरेँ, मेरो अस्ति यो हात चलाउनै नभएर हेर्नुहोस् त कस्तो सुनेर लाज म बनाउनु खोजेको त। मेरो बाबुले भन्दै थियो, छोरीले भन्दै हस्पिटल जा, केले टोकेको हो, घाँस काट्दाखेरि टोकेको थियो खासै है, मलाई केले टोके मलाई थाहा नै, मैले पिताकोसित भने बिखालु सर्पले टोक्यो नि तिम्रो
आशिष, मेरो शिर झुकाएर नमस्कार, पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। जानेर बोले कि नजानेर बोले, मैले वेट बढोस् भनेर मागेको छु, कविता म्याडमलाई चाहिँ घटोस् भनेर मागेको छु। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हाम्रो अगुवा विजय सर हजुर गवाई शिक्षाको लागि आउँदै हुनुहुन्छ। उहाँको वचनद्वारा हरेकलाई उद्धार भयो, हामीलाई उद्धार मिल्यो भनेर आत्मादेखि माग्नु पुरा गरेर पिताले दिइसक्नुभयो। सबैजनाले ताली बजाउनु होला। पितालाई धन्यवाद मसीह येशूको नाममा।
धन्यवाद गर्छु। महान पिता, स्वर्ग र पृथ्वीका मालिक, ब्रह्माण्डकै सृष्टिकर्ता परमेश्वर पिताजी, हजुरलाई अन्तर्हृदयदेखि नै अनगिन्ती धन्यवाद गर्छु प्रभु येशूको नाउँमा। र धन्यवाद गर्छु यसै सच्चाइको उजागर हुनुहुन्छ जो इन्डियामा रहनुहुने सङ्गतबिनको समस्त परिवारलाई मेरो टाढैबाट भए पनि उहाँहरू जे जस्तो अवस्थामा हुनुहुन्छ सम्पूर्णमा मेरो शिर निहुराएर उच्च सम्मान गर्न चाहन्छु र परमेश्वर पिताजीको सदा सदा भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र यसै गरी हामी सम्पूर्णको अग्रज अगुवा, हामीलाई ईश्वर आत्मामै हुनुहुन्छ भनेर हामीलाई शिक्षा वचन दिइराख्नुहुने, ईश्वर चिज वस्तुमा होइन, ईश्वर हामी भित्रै हुनुहुन्छ भनेर हामीलाई ईश्वरको मार्गदर्शन देखाउनु हुने हामी सम्पूर्णको अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याडम हजुर, उहाँको सम्पूर्ण परिवारलाई मेरो शिर निहुराएर उच्च सम्मान गर्न चाहन्छु। र उहाँहरू जे जस्तो अवस्थामा जहाँ पनि हुनुहुन्छ परमेश्वर पिताको सदा सदा भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र यसै गरी यस गहिराबारीमा पनि हप्ताको 2 दिनसम्म यसै महिमाद्वारा नै दिन दुःखमा परेकाहरूलाई हामीले उद्धार गर्नुपर्छ भनेर औरत र खटिएर साथमा साथ हातमा हात दिएर यो ईश्वरको राज्यलाई अगाडि बढाउनु हुने, यो महिमालाई सफल बनाउनु हुने हामी यसै गैरबारीका सम्पूर्ण लिडर म्याडम हजुरहरूमा पनि मेरो शिर निहुराएर उच्च सम्मान गर्न चाहन्छु र परमेश्वर पिताजीको सदा सदा भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र यसै गरी आज हजुरहरू सम्पूर्ण यस प्रार्थना सभामा, यो परमेश्वरको राज्य भवनमा, यो कुनै मनुष्यको होइन, यो राज्य भवनमा परमेश्वरको आत्मादेखि परमेश्वरले चुनी चुनी पिताको महिमा गर्न परमेश्वरको आत्मादेखि डोराएर आउनुभएका सम्पूर्ण हजुरहरूप्रति पनि मेरो शिर निहुराएर उच्च सम्मान गर्न चाहन्छु। हजुरहरूमा सम्पूर्ण परमेश्वरको पिताले सदा सदा भरिपूर्ण आशिष बर्साइरहन् भन्न चाहन्छु। र यसै महिमामा भजनमा हामीलाई उत्साहित बनाएर म्युजिसियनमा एकदमै मिठो धुन सुनाएर हामीलाई एकदमै नाच्न सफल बनाउनु हुने यसै गैरबारीका म्युजिसियन बाबुहरू लोकेश बाबु, आर्यन बाबु र आयुष बाबुमा पनि पिता परमेश्वरको सदा सदा भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु र परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। आज विशेष गरेर शनिबारको दिन, आज पिताको महिमाको दिन, आज हामी सम्पूर्णलाई पिताले आत्मैदेखि हामीलाई यस सभामा, यो वेदीमा आज परमेश्वरले जुडाउनु भएको छ आफ्नो महिमाको लागि। पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। हामी सबैलाई आज पिताले आत्मैदेखि चुनी चुनी होइन हामीलाई यो स्थानमा ल्याउनुको कारणै आज पिताले हामीलाई हामीमा भएका हरेक रोग बिमारहरू, दुःख कष्ट, घटी कमी, अभावहरू, हरेक शैतानले बिगारेको हरेक प्रकारका व्यवहारहरू सम्पूर्ण पिताले आज दूर गराएर हामी सबैलाई पिताले आशिष दिनको लागि आज पिताको आत्मैदेखि हामीलाई आज यहाँ चुनेर हामी सबैलाई जम्मा गर्नुभएको छ। पितालाई शिरभन्दा माथि लगेर जोरदारले ताली बजाएर सम्मान गर्नुहोस्। पिता हाम्रो माझमै हुनुहुन्छ। पिताको कुनै आकार छैन, पिता अनदेखी हुनुहुन्छ। हामी सबैमा उहाँ बास गर्नुभएको छ होइन, हाम्रो अन्तरात्मामा बस्नुभएको छ पिता। पितालाई धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। र हामी सबैजना डराउँछौँ शैतान देखेर होइन? डराउँछ कि डराउँदैन कोही पनि? शैतानसँग को डराउनुहुन्छ? हो होइन, हामी शैतानसँग डराउँछौँ, तर किन डराउँछौँ त? यो वचनलाई विश्वास नगरेर, वचन नचिनेर, वचन ध्यानसँग नसुनेर होइन हामीहरू शैतानसँग डराइरहेका छौँ। शैतानले हामीलाई हेपिरहेको छ, हामीलाई हरेक कष्टहरू दिइरहेको छ, हरेक रोग बिमारहरू, हरेक अवरोधहरू, हरेक प्रकारका समस्याहरू शैतानले, किनभने हामीले परमेश्वरलाई विश्वास नगरेको कारणले गर्दा र यो वचन नबुझेको कारणले गर्दा होइन। शैतान त बाटो छ, उसले बुझेको छ सबै कुरा, परमेश्वरको वचन कस्तो छ, कस्तो खालको छ शैतानले बुझेको छ, जानेको छ होइन। उसले वचनलाई विश्वास गर्छ र यो परमेश्वरको यो वचन देखेर शैतान थुरुरुरु कामेको हुन्छ। तर हामी वचनलाई वास्ता गर्दैनौँ, बेवास्ता गर्छौँ र हामीले के गर्छौँ त? शैतान देखेर डराउँछौँ होइन। शैतानको योजना त्यही हो, हामीलाई ऊ देखेर हामीले डराओस् भन्ने शैतानको योजना हो भने परमेश्वरले भन्नुभएको छ मेरो वचनलाई विश्वास गर भन्नुभएको छ। हामी यो वचन विश्वासको लागि आज परमेश्वरको आत्मादेखि नै चुनी चुनी आज परमेश्वरले यो स्थानमा, यो महिमामा आज परमेश्वर पिताले हामीलाई जम्मा गर्नुभएको हो होइन। परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। प्रभु येशूले पनि शैतानलाई त्यसै भगाउनु भएन, उहाँले चाहिँ के हात हतियारद्वारा भगाउनु भएन होइन। प्रभु येशूले के द्वारा भगाउनु भयो त? परमेश्वरको यो शक्तिशाली यो क्रियाशील वचनद्वारा नै शैतानलाई परमेश्वरले येशू प्रभुले भगाउनु भयो भने आज हामीलाई पनि त्यो अधिकार हाम्रो पिताले प्रभु येशूको नाम दिनुभएको छ। त्यो नामद्वारा नै आज हामीले त्यो शैतानी युक्तिहरूलाई, शैतानी योजनाहरू जो पनि छ, येशूको नाममा त रद्द भइहाल, त क्यान्सल भयो, त घिनलाउँदो, त कुकुर, त गधा भनेर त्यसलाई जसुकै प्रकारले गाली गरे पनि हुन्छ त्यो शैतानलाई, होइन? हाम्रो जीवनमा दुःख दिन आउने त्यही शैतान हो। पिताले हामीलाई शान्ति, सुख, समृद्धिले भरिपूर्ण मेरो सन्तान भनेर पिता चाहनुहुन्छ भने शैतानले हामीलाई बनेको, हामी खुसी भएको शैतान चाहँदैन। शैतानले हामीलाई सधैँ दुःख, कष्ट, होइन, गाह्रो परिस्थितिमा, अप्ठ्यारोमा शैतानले हामीलाई बनाइरहेको हुन्छ, होइन? त्यही भएर हामीले शैतानलाई हटाउनु भनेको नै एकमात्र यो परमेश्वरको यो शक्तिशाली वचन। हामीले यो वचन नै हामीले विश्वासले हामीले यो वचन बोल्यौँ भने यो वचन के हुन्छ त? देहधारी हुन्छ, शक्तिशाली हुन्छ र त्यो शैतानलाई हाम्रो जीवनबाट हामीलाई रोग बिमार ल्याउने हरेक अवरोधहरू, गाह्रो अप्ठ्यारो जति पनि समस्या ल्याउँछ नि, यो वचन नै शैतानको लागि काफी छ, होइन? हामीले वचन घोषणा गर्नु पर्यो, वचन बोल्न पर्यो। वचन बोलेरै शैतान भाग्छ, नत्र चाहिँ नि शैतान भाग्दैन, होइन? हामी शैतान देखेर डराउने, शैतानले हामीलाई दबाको दबाई गर्ने, हामीभित्र त परमेश्वर हुनुहुन्छ, महान शक्तिशाली परमेश्वर, हामी किन डराउने, है? हामी त बलवान हुने हो, मभित्र मेरो परमेश्वर हुनुहुन्छ, होइन? त शैतान त केही पनि, तेरो त म शिरमा, तेरो टाउकोमा, तेरो छातीमा टेकेर हिँड्ने शक्ति र सामर्थ मेरो पिताले दिनुभएको छ भनेर हामी त्यो परमेश्वरको त्यो वचनलाई हामीले बोलेर त्यो हाम्रो रोग बिमार जे पनि छ हामीमा समस्या, त्यो समस्यामा हामीले परमेश्वरको यो वचनहरू बोल्यौँ भने त्यो समस्या हाम्रो जीवनबाट परमेश्वरले त्यसै हटाइदिनुहुन्छ, होइन? र परमेश्वर पितालाई धन्यवाद गर्छु प्रभु येशूको नाउँमा। आजको वचन यस प्रकार छ, वचन ध्यान दिएर सुन्नुहोस्, होइन? प्रभु येशूले पनि त्यसै कुनै हात हतियारले त्यो कुनै शरीर लडेर त्यो शैतानलाई भगाउनु भएन, उहाँले वचन बोलेरै भगाउनु भयो, होइन? त्यो अधिकार आज हाम्रो परमेश्वरले हामी सबैलाई दिनुभएको छ, बराबरी रूपमा, कसैलाई बढी कसैलाई घटी होइन। घटी कमी त हामीबाटै आउँछ। जसले धेरै विश्वास गर्छ, परमेश्वरमा भरोसा गर्छ, उसलाई के गर्छ त? उसलाई के आउँछ त? बढी नै आउँछ भने जसले विश्वास कम्ती गरेको छ, थोरै मात्रै गरेको छ, उसलाई थोरै नै आउँछ। त्यही भएर हामीले के गर्नु पर्यो त? ठुलो विश्वास, धेरै विश्वास हामीले परमेश्वरको यो वचनलाई नै हाम्रो समस्यामा हामी बोल्नु पर्यो, होइन? मेरो पिताले मेरो लागि, मेरो जीवनको लागि, हरेक काम कारोबारको लागि, त्यो शैतानको परास्त गर्नको लागि, त्यसलाई हटाउनको लागि मेरो पिताले यो वचन दिनुभएको छ। मैले त यो वचन बोल्नुपर्छ भनेर आज हामी त्यो वचन घोषणा गऱ्यौँ भने, होइन, शैतान एउटा बित्तिकले चाहिँ नि हाम्रो जीवनबाट, हाम्रो मार्गबाट त्यो सदाको लागि भागेर जानेछ। किनभने शैतान यो वचन देखेर डराउँछ, तर हामी जान्दैनौँ, हामी बुझेको छैनौँ, होइन? शैतानले, परमेश्वरले त हामीलाई खुसी, बढ्दै जाऊ, फल्दै जाऊ, वृद्धि हुँदै जाऊ भनेर हामीलाई आशिष दिनुभएको हाम्रो परमेश्वर हो। उहाँले कुनै हामीलाई घटी कमी, त घटेर जा, त कमी भइजा परमेश्वरले भन्नुभएको छैन। वचन यस प्रकार छ, हेर्नुहोस् त। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख। कसको अधीनमा राख त हामीलाई? के मान्छेको अधीनमा राख्ने हो र हामी? कुनै चिज वस्तुको, कुनै, होइन, खोला नाला, कुनै आकारको अधीनमा राख्ने भन्नुभएको छ र परमेश्वरले? भन्नुभएको छैन। परमेश्वरले भन्नुभएको छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। होइन, हामीले त वचनलाई घोषणा गर्नु पर्यो नि त, बोल्न पर्यो नि त। त्यो बल्ल त्यो शैतान के गर्छ त? हाम्रो जीवनबाट त्यो भागेर जान्छ, त्यो हटेर जान्छ। हामीले बोल्न पर्यो, त्यो वचन बोल्न पर्यो। त्यसै शैतान हट्दैन, किनभने उसले त पाएको छ, खाएको छ, उसले त किल्ला जमाएर बसेको छ नि, ऊ त अधीन जमाएर बसेको छ। त्यसलाई त हामीले त कसरी हुन्छ, यो वचनद्वारा हामीले भगाउने प्रयास गर्नु पर्यो, होइन? परमेश्वर महान हुनुहुन्छ, परमेश्वरमा कुनै कुरा असम्भव छैन, सबै कुरा सम्भव छ परमेश्वरमा। विश्वास मात्रै गर्नु पर्यो हामीले, होइन? र परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। उहाँले भन्नुभएको छ वचनमा, हैन? पिताले भन्नुभएको छ, वचनमा के भन्नुभएको छ? मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छ। हेर्नुहोस् त, हामीलाई अधिकार दिनुभएको छ। हामी अधिकार नभएको सन्तान होइन, तर हामीले अधिकार पाएर पनि हामीले त्यो अधिकार युज गर्न सकेका छैनौँ, हामीले जानेका छैनौँ। र शैतानले हामीलाई बारम्बार के गर्छ त? हामीलाई कमजोर मात्रै पार्न खोज्छ, कमजोर मात्रै पार्न खोज्छ, होइन? हामीलाई त पिताले यसरी अधिकार दिनुभएको छ। सर्प बिच्छू भनेको त के हो त? एउटा विषालु, होइन? त्यसले के गर्छ? त्यसले डस्छ, डस्यो भने के गर्छ? हाम्रो जिन्दा जीवनै नष्ट पार्ने त्यस्तो बिच्छू र साँप जस्तोलाई त हामीलाई अधिकार दिनुभएको छ, त्यसलाई कुल्चने, त्यसलाई समात्ने, होइन? फेरि हामी त्यो यो वचनले भनेर हामी फेरि समात्न जाने पनि होइन फेरि, होइन? तर यो वचनले के भन्न खोजेको छ भने हरेक समस्याहरूलाई, हरेक अवरोधहरूलाई, त्यो शैतानी हरेक तत्त्वहरूलाई, होइन, त्यसलाई चाहिँ नि हामीलाई के गर्नुपर्छ? अधिकार दिनुभएको छ। कसको नाममा? यहाँ सुन्नुहोस् है, मैले तिमीहरूलाई सर्प र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। हैन, हामीलाई त अधिकार पाएका सन्तान हो, तर हामी के त? हामी विश्वास नगर्ने सन्तान भयौँ। परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ, हामी अधिकार पाएका सन्तान हौँ, तर हामी विश्वास गर्ने होइन र चाहिँ के गर्ने त? चिन्ता गर्ने, होइन? हामी त्यस्तो प्रकारको सन्तान भयौँ, होइन? त्यही भएर हामीलाई त परमेश्वरले अधिकार दिनुभएको छ। यो वचनहरू हामीले बोल्न पर्यो। समस्यामा हरेक प्रकारका समस्याहरू आउँछ। एउटा त्यो रोग मात्रै समस्या होइन, हरेक प्रकारको विभिन्न खालका सम्पूर्ण शैतानले त हामीलाई कसरी हुन्छ एउटा एउटा जालमा पारिराखेको हुन्छ, त्यसले जालमा फसाउने प्रयास गरिरहेको हुन्छ, है। यो वचनहरू हामीले परमेश्वरलाई धन्यवाद दिएर पिताले हामीलाई दिनुभएको हात हतियार नै यही हो। शैतानको लागि हामी त्यो हात हतियार, त्यो तरवार, त्यो बन्दुक, बम गोला त्यो बर्साएर हामी युद्ध गर्ने भनेर त्यो भनेको छैन। परमेश्वरले त हामीलाई त यो वचन दिनुभएको छ, त्यो शैतानी तत्त्वहरूलाई हटाउनको लागि, हामीबाट त्यसलाई पराजित गर्नको लागि, हामीबाट हटाउनको लागि, होइन, पिताले यो वचन दिनुभएको छ। हामीले हरेक समस्यामा, होइन, हामी के गर्छौँ? प्रार्थना गर्छौँ, फेरि हामी के गर्छौँ त? फेरि त्यसलाई हामीले फेरि गनगन गर्न लाउँछौँ। हाम्रो यो आएन पिता, यो समस्या आयो, हामी यो महिमामा जुटिरहेका छौँ, आइरहेका छौँ र पनि फेरि हाम्रो समस्या आउँछ। समस्या नआउने भनेको होइन, समस्या आउँछ, शरीरमा होस् या व्यवहारमा होस्, हरेक प्रकारको हामीलाई समस्या आउँछ, होइन? तर हामीले यो रोप्दै गरेको यो मकैलाई पनि हेर्नुहोस् त, त्यो मकै जब हामीले रोप्छौँ नि त्यो मरेको हुन्छ, फेरि त्यसले नयाँ जीवन लिएर आएको हुन्छ। त्यसलाई त्यो खन्ने बेलामा त्यसलाई हावाहरू कति यता र उता पल्टाएको हुन्छ। जो मकै त्यो झन् लडेर उठेको हुन्छ नि, त्यसको के हुन्छ त? बिचबाट पनि त्यसको जरा पलाएर झन् मजबुत भएर खडा भएको हामीले देखेका छौँ नि, होइन? त्यही भएर म महिमामा आउँदा पनि मलाई किन हालत आउँछ, मलाई किन समस्या आउँछ? हामीलाई झन् अझ बलियो बनाउनलाई, अझै मजबुत बनाउनको लागि हामीलाई त्यो समस्याहरू आएको हुन्छ, होइन? त्यही भएर हामीहरू कमजोर हुने होइन, हामी अझ झन् त्यो समस्याहरू आयो भने हामी के गर्छ त? अझ मजबुत भएर मेरो पिता मसँग हुनुहुन्छ, मलाई पिताले मजबुत बनाउनु भएको छ, यो वचन दिनुभएको छ, यो संसार सृष्टि गर्नुहुने महान पिता त मसँग हुनुहुन्छ नि, म किन कमजोर हुने त, होइन? त शैतान त केही पनि होइन, तैँले त मलाई जिस्काउन मात्रै आएको होस्, होइन? तेरो त शिरमा टेकेर हिँड्ने शक्ति र सामर्थ मेरो पिताले मलाई दिनुभएको छ भनेर हामीले यो घोषणा गर्नुपर्छ, होइन? त्यसको सारा शक्तिहरूलाई येशूको नाउँमा त्यो नाम दिनुभएको छ, त रद्द भएर जा, त क्यान्सल भई, त सबै मेटिएर जा, त खरानी भुस भएर जा, त शैतान, येशूको नाम पुकार गर्नुहोस् न, होइन? परमेश्वरले गर्नुहुन्छ। पितालाई धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। हामी पापका लेखी मरेर, हामी पापका लेखी मरेर, होइन, पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ, होइन? हामी पापका लेखी मरेर धार्मिकताको, हामी परमेश्वरमा विश्वास गर्ने, र हामी जिउनु पर्यो नि त, हैन? यहाँ भनेको छ हेर्नु त, हामी पापका लेखी मरेर धार्मिकताको लेखी जियौँ भनी उहाँले क्रुसमा आफ्नो शरीरमा हाम्रो पाप बोक्नुभयो। उहाँको चोटहरूद्वारा तिमीहरू निको भयो। आज चाहिँ नि हामीले के घोषणा गर्नु पर्यो त? येशूको कुर्राको चोटले म निको भएको छु, हैन? येशूको नाउँमा सम्पूर्ण त शैतानी तत्त्वहरू जति पनि म माथि बास गरेको छ नि त, येशूको नाउँमा त हटेर गइसकिस्, हैन? त हटेर जा। हामीले घोषणा गर्नु पर्यो कि हामी बोल्न पर्यो, वचन बोल्नु पर्यो। वचन बोले मात्रै त्यो वचन के हुँदो रहेछ त? दियाधारी हुँदो रहेछ, शक्तिशाली हुन्छ। त्यो शैतानलाई के गर्छ त? त्यो वचनले नै हटाउँछ, हैन? र परमेश्वर पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यति माया गर्नुभएको छ हाम्रो परमेश्वरले हामी सबैलाई, हैन? यति माया गर्नुभएको छ, हामी त्यो माया बुझ्दैनौँ। यति धेरै यस्तो मानव जीवन, यो संसारलाई अधिकार गर्ने यो मान्छे, यो जीवन दिनुभएको छ हामीलाई, बुद्धिजीवी प्राणी बनाउनु भएको छ, उहाँको सन्तान बनाउनु भएको छ। र पनि हामीहरू अझै पनि परमेश्वरसँग गनगन गर्छौँ, हैन? परमेश्वरसँग त स्वतन्त्र भएर एकदमै खुसी तालले, हैन, पिता म यहाँ छु, हैन, हजुरको शक्तिमा, हजुरको निगाहमा म यहाँ छु पिता। हामी जहाँ पनि जान्छौँ, हैन, पितासँग बोल्ने, बात गर्ने, घोषणा गर्ने पितासँग, म जहाँ पनि जान्छु पिता, हजुरको स्वर्गीय दूतद्वारा मलाई रक्षा सुरक्षा राख्नुहोस्, हजुरको सुरक्षा घेराभित्र मलाई रक्षा गर्नुहोस् मेरो पिता। हामी जहाँ पनि जान्छौँ, हैन, हामी यसरी बोल्नुपर्छ, पितासँग घोषणा गर्नुपर्छ। यति प्रेम गर्नुभएको छ। हेर्नुहोस् त, मेरा साना बालकहरू, हामी सबै परमेश्वरको साना बालकहरू, हामीहरू उहाँको छोराछोरीहरू, हैन? तिमीहरू चाहिँ परमेश्वरका हो। हामी कसको रहेछौँ त? हामी कुनै चिज वस्तुको हो र? हैन? कोही शैतानको हो र हामीहरू? होइन नि त। परमेश्वरले यति मिठोसँग हामीलाई यति माया, यति प्रेम गरेर चाहिँ हामीलाई के भन्नुभएको छ त? मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हो। परमेश्वर हाम्रो पिता हुनुहुन्छ, हैन? परमेश्वरका हो र तिनीहरूमाथि विजय, तिनीहरूमाथि विजय भएका छौ। किनभने तिनीहरू भनेको के हो त? त्यो शैतानी तत्त्वहरू, शैतानी योजनाहरूमाथि, शैतानमाथि हामी के भएका छौँ त? आज विजय भएका छौँ, हैन? विजय भएका छौँ। र पो आज परमेश्वरले हामी सबैलाई चुनेर यो स्थानमा ल्याउनु भएको छ त, हैन? यदि हामी परमेश्वरको नभएको भए त आज हामीलाई यो स्थानमा हामी हुने नै थिएनौँ होला। आज हामी कहाँ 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 कहाँ, आज शनिबारको दिनमा कहाँ घुम्न जाने, कहाँ डाँडा खोला, कहाँ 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 राम्रो ठाउँ छ, हामी त्यहाँ जान्थ्यौँ होला सायद, होइन र? आज परमेश्वरको भएर त आज आफ्नो पिताको महिमाको लागि, उहाँको आशिष लिनको लागि, यो वचनहरू हृदयमा भर्नको लागि आज पिताले आज हामीलाई यो स्थानमा जम्मा गर्नुभएको हो त, होइन र? र परमेश्वर पितालाई धन्यवाद गर्छु प्रभु येशूको नाउँमा। मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनुहुनुभन्दा महान हुनुहुन्छ। संसारमा भएकाहरूभन्दा परमेश्वर त महान, हामीसँग हुनुहुने परमेश्वर के हुँदो रहेछ? संसारमा हुने हुने भन्दा पनि उहाँ महान हुनुहुँदो रहेछ नि त, होइन? हामी यस्तो महान परमेश्वरको सन्तानहरू, होइन? हामी किन चिन्ता गर्ने, किन डराउने त शैतानसँग? कति पनि डराउने होइन, होइन? मजबुत भएर शैतानले जति कमजोर बनाउँछ नि, हामी झन् त्यति नै मजबुत हुने। त्यो निराशा नहुने, त्यो चिन्ता नलिने, मलाई केही पो भइहाल्छ कि, म त केही पो हुने हो कि, मलाई यो चिन्ता नगर्नुहोस्। पिता हुनुहुन्छ, के को डर हो, होइन? ढुक्क हुनुहोस् र परमेश्वरलाई धन्यवाद दिइराख्नुहोस्, होइन? परमेश्वर पितालाई धन्यवाद गर्छु प्रभु येशूको नाउँमा। येशूले तिनीहरूलाई भन्नुभयो, होइन, पुनरुत्थान र जीवन म नै हो। पुनरुत्थान, होइन, जीवन म नै हो भन्नुभएको छ प्रभु येशूले। प्रभु येशूको नाउँ घोषणा गर्नुहोस्, शैतानी तत्त्वलाई हटाउनुहोस्, होइन? म नै हुँ भन्नुभएको छ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ।
जसले विश्वास गर्छ नि, लाजरस मरेको थियो नि त, 4 दिनमा हाम्रो प्रभु येशूले उहाँलाई फेरि त्यो कब्रस्तानबाट जीवित निकाल्नुभयो, होइन? प्रभु येशूमा शक्ति छ। प्रभु येशू, होइन, महान हुनुहुन्छ। हाम्रो लागि, यो संसारको लागि, मानव जीवनको लागि उहाँ आउनुभयो। हाम्रो पाप उठाइलानको लागि, हाम्रो मृत्युको लागि उहाँ त्यो कलवरीको त्यो क्रुसमा चाहिँ उहाँ बलिदान हुनुभयो, होइन? यस्तो महान हुनुहुन्छ, होइन? मर्यो भने पनि जीवित हुनेछ। अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमीहरू विश्वास गर्ने छैनौ? के हामी प्रभु येशूलाई विश्वास गर्ने छैनौँ र? विश्वास गर्नुहोस्, विश्वासलाई बढाउनुहोस्। परमेश्वरलाई चाहिने भनेको नै विश्वास रहेछ, होइन? विश्वास नै हो परमेश्वरलाई। जति तपाईँले विश्वास गर्नुहुन्छ, शरीरमा रोग लाग्यो, यता टाउको दुख्यो, पेट दुख्यो, खुट्टा दुख्यो, अनेक प्रकारको समस्याहरू शैतानले हामीलाई कुनै न कुनै कारणले हामीलाई कमजोर भेटायो भने उसले चाहिँ नि हामीलाई कमजोर बनाउन खोजेको हुन्छ। त्यो अवस्थामा हामीहरू के हुने त, झन् बढ्दै जाने, हामी बढ्ने सन्तानहरू, होइन? येशूले तिनलाई भन्नुभयो कि मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। परमेश्वरलाई विश्वास गर्यो भने त परमेश्वरको महिमा हामीले देख्नेछौँ, होइन? विश्वासै गरेन भने त हामीले कसरी महिमा देख्ने त? यो राज्यमा आएर मात्रै, बसेर मात्रै, सुनेर मात्रै पनि भएन, विश्वास गर्नु पर्यो, होइन? येशूको नाउँमा घोषणा गर्नु पर्यो, पितालाई धन्यवाद दिने, येशूको नाउँमा सबै शैतानी तत्त्वहरू आजबाट रद्द भयो, त क्यान्सल भइस्, त हटेर गइस्, त शैतान। यसरी त्यो शैतानलाई हामीले हकारिराख्नु पर्यो, होइन? जति वचन बोल्यो, जति वचन बोल्यो नि, उति नै वचनहरू के हुँदो रहेछ त, दिए धारे, दुई धारे भन्दा पनि धारिलो भएर त्यो शैतानलाई के गर्छ त, चटचटी यसले चाहिँ नि हटाउँछ। त्यही भएर वचन घोषणा गर्नु भनेको अर्थ यसरी हो, होइन? परमेश्वर पितालाई धन्यवाद गर्छु प्रभु येशूको नाउँमा। आजको यिनै सत्य र क्रियाशील वचनले आज सम्पूर्णलाई परमेश्वर पिताको भरि
पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। यति तेजिला वचन बोलेर जाने यसै गैरबारीको अगुवा विजय शर्मा पनि मेरो शिर झुकाएर नमस्कार। उहाँको मुखद्वारा आएको वचनले हरेक हामी आत्मिक जनलाई सम्पूर्णलाई आशिष र उन्नति दिइसक्नुभयो। आगामी दिनमा अझै तेजिला तेजिला शक्ति र सामर्थ्यका वचन उहाँको मुखद्वारा बोलिसक्नुभयो। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। यसै गैरबारीको अगुवा रिना म्याडम हजुर आउँदै हुनुहुन्छ वचनको लागि। सबैजना जोम्मा नपर्नुहोला, वचन शिक्षामा एकदम तेजिलो आत्मा भएर सुन्नुहोला। सबैजनाले ताली बजाउनुहोला। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
हेलो हेलो। जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा एक फेर शिरभन्दा माथि परमात्मा परमेश्वरको लागि तालीले सम्मान गर्नुहोला। आफ्नो लागि पनि एकदमै हृदयबाट हृदयका ढोका खोलेर, अन्तरात्माका ढोका खोलेर ईश्वर तपाईँलाई मैले धन्यवाद गर्दैछु। यी तालीद्वारा समस्त नष्ट जो पनि मेरो शरीरलाई जति पनि कुजो बनाउने, रोग दुःख दिने, तकलिफ दिने, समस्यामा पार्ने दुष्ट आत्मा भागिसक्यो पिता, हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा र परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। र यसै गरी सम्पूर्ण परमात्मा परमेश्वरका निर्दोष प्यारा सन्तानमा मरिनाको शिर झुकाएर नमस्कार स्वीकार्नुहोला र ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यसै गरी लिडर मेरोमा हजुरहरूमा पनि म एकदमै शिर झुकाएर नमस्कार गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष र परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीहको नाउँमा। र आज हामी सबैलाई सत्यताको ईश्वर आत्मामा हुनुहुन्छ भनेर आत्माको ईश्वरमा कनेक्ट गराउनुहुने हामी सबैका अग्रज प्रकाश सर हजुर, सुशीला म्याडम हजुरलाई पनि म हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको परिपूर्ण आशिष र परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हिजो एउटा कोठामा गरेर महिमा गरेर बसेको होइन, आज परमात्मा परमेश्वरले देश विदेश पनि लाने योग्यको बनाउनु भयो पिता हजुरलाई धन्यवाद होइन। नेपालमा मात्रै नभएर आज हरेक विश्वमा परमेश्वरको राज्य फैलिएको छ। जस्तो मनले जस्तो विश्वासले परमेश्वरमा घुँडा टेकेका थियौँ त्यहाँभन्दा पनि बढ्ता परमात्मा परमेश्वरको आशिष आज हरेक देश विदेश जहाँ पनि जस्तो अवस्थामा पनि परमेश्वरको सुसमाचार सुनाएर आज ईश्वरले हरेकलाई उद्धार गर्ने योग्यको बनाउनु भयो पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज शनिबारको दिन, महिमाको दिन, आशिषको दिन, हामी महिमा गर्न आएको परमेश्वरको, मनुष्यको महिमा नै होइन। यदि मनुष्यको महिमा गर्थ्यौँ भने हिजोकै दिनमा यो टलिएर जान्थ्यो, हराएर जान्थ्यो, जुन दिन गरेका थियौँ त्यही दिनमा हराउँथ्यो। तर आज ईश्वर स्वर्गमा रहनुहुने पिताको महिमा गरेका थियौँ र दिन 4 गुणा रात लाखौँ गुणा गरेर परमेश्वरको राज्य आज बढेको छ पिता हजुरलाई धन्यवाद गर्छु पिता म मसीह येशूको नाउँमा होइन। परमेश्वरको हामी सबैजना सन्तान र ईश्वरमा सबै कुरा पाइन्छ भनेर आएका छौँ र जस्तो सोच गरेका छौँ परमेश्वरले त्यस्तै होस् भन्नुभएको छ होइन। जति पनि हिजोको दिनमा विश्वासमा कम थियौँ अनि त्यस्तै पाएका थियौँ, जब आज विश्वासलाई बढायौँ, परमेश्वरलाई देख्यौँ र परमेश्वरले आज तपाईँ हाम्रो माझमा मरेको मान्छेलाई जीवित बनाउनु भयो पिता। हरेकलाई जति पनि कुलतमा फँसिएकोलाई आज सुलतमा ल्याउनु भयो। आज के द्वारा त? यी सुनेका वचनद्वारा, यी हामीले कानबाट खाएका यी दबाईबाट आज परमेश्वरले के को उपचार गर्नुभएको छ त? स्वर्गको ओखती दिनुभएको छ होइन। सबैलाई परिवारलाई आज छिन्न भिन्न बनाएको शैतानिक आत्माले तेरो मेरो भनेर हरेक चिजमा लड्न लागेको शैतानिक आत्मा आफू आज गिरेको छ। तपाईँ हामीलाई आज परमात्मा परमेश्वरले उठाउनु भएको छ। त्यस ईश्वरको आज हामी सबैले महिमा गरेको, एउटै मन, एउटै सोच, एउटै विचार, एउटै विश्वास ईश्वरमा आज गर्यो भने केही नहुने रहेछ र होइन। जीवन दिनुहुने पिताले आज हरेकको घर परिवार हरेकले गवाही बोल्नुहुन्छ, मेरो परिवार यस्तो थियो यस्तो भयो, मेरो श्रीमती यस्तो थियो यस्तो भयो, मेरो छोरा यस्तो थियो यस्तो भयो। आज यी सबै बोल्ने कसले बनाउनु भयो त? परमेश्वरले बनाउनु भयो। त्यही भएर संसारको कुराहरू आउँछ, संसारको कुराले तपाईँ हामीलाई ढलाउने काम गर्छ, तर ईश्वरको स्वर्गबाट वचन आउँछ, ढलेकोलाई उठाउने काम गर्छ। जब तपाईँ हामीले सङ्गत त्यस्तो गर्छौँ भने, लडेकोसँग सङ्गत गऱ्यौँ भने लडेको मान्छेले कहिले पनि उसले उठाउन सक्दैन हामीलाई। जब तपाईँले उठेको मान्छेसँग सङ्गत गर्नुभयो, तपाईँको हात मलाई तान भनेर जब तपाईँले हात दिनुभयो, उसले के गर्छ त? तपाईँलाई माथि पुर्याउन सक्छ। यसकारण तपाईँ हामीले विश्वास कसलाई गर्ने त? परमेश्वरको। अनि हाम्रो सङ्ग पनि कसको गर्ने त? परमात्मा परमेश्वरको होइन। तपाईँ हामीले विश्वास गऱ्यौँ त ईश्वरले के गर्नुहुँदो रहेछ त? उद्धार गर्नुहुँदो रहेछ होइन। यो जीवन दिनुभयो। म आफ्नै उदाहरण गर्छु, किनकि म आफ्नो जीवनमा आज परमेश्वरलाई चिने, मेरो जीवनबाट पाएको। सबै आउनुहुन्छ, मेरो छोराको लागि आएँ, परिवारको लागि आएँ होइन, सन्तानको लागि आएँ, घर परिवारको लागि आएँ, व्यवहार लथालिङ्ग भएर आएँ, सबै कामहरू कारोबारहरू बिग्रिएर आएँ भन्नुहुन्छ, तर म आफ्नो लागि आएँ। जब आफ्नो लागि आएँ, ईश्वरले आज यो बदल्नु भयो, फुल जस्तो जीवन दिनुभयो पिता हजुरलाई धन्यवाद। हिजो सहारा पाउनु पर्थ्यो, सहारा खोज्नु पर्थ्यो, लैदे यता लैदे उता लैदे भनेर हरेकलाई काम अराउनु पर्थ्यो भने आज ईश्वरले हरेकलाई बोकेर हिँड्ने योग्यको पनि कसले बनाउनु भयो त? परमात्मा परमेश्वरले बनाउनु भयो पिता हजुरलाई धन्यवाद। त्यही भएर साहसिलो बन खुब भन्नुभएको छ परमेश्वरले, साहसिलो बन, दरिलो बन, किनकि म तँसँग छु। परमेश्वर बोल्नु भएको छ। कुनै कुराको चिन्ता नगर, चिन्ताले के गर्छ त? तँलाई चितामा पुर्याउँछ। जब तपाईँको शरीरमा कुनै पनि रोग छैन, कुनै पनि समस्या छैन, तपाईँलाई सानो चिजले त्यसलाई तपाईँले चिन्ता गर्नुभयो भने तपाईँलाई त्यसले के गर्छ त? चितामा पुर्याउँछ। अब आज हामीले वचन खाएको छौँ, चितामा पुगेकोलाई पनि म प्राण सास फुकिदिनेछु, जीवनको सास तैँले पाइसकिस् त उठ भनेर कसले भन्नुभएको छ त? परमेश्वरले भन्नुभएको छ। आज तपाईँ हामीले त्यस्तो वचन खाएका छौँ, त्यस्तो ईश्वरलाई मानेका छौँ।
संसारको कुराले तपाईँ हामीलाई खलबल बनाउँछ, तपाईँ हामीलाई कमजोरी बनाउँछ, तर स्वर्गको कुराले, स्वर्गको सङ्गतले तपाईँ हामीलाई के गर्छ त? दिनदिनै बढाएको हुन्छ। ईश्वर हजुरलाई धन्यवाद। तपाईँलाई मैले कुन शब्दद्वारा कहाँबाट सुरु गरौँ, तपाईँले दिनुभएको यो महिमा, हैन, आज यो जीवन दिनुभएको छ। मागेका छौँ, मलाई यस्तो ढल्ने रोग छ, यस्तो समस्या छ, यस्तो छ, उस्तो छ, यसलाई छोडिदिनुहोस् पिता। आजबाट म तपाईँको राज्यमा आएको छु, मन रित्तो मन लिएर आएको छु पिता, टुटेको शरीर, टुटेको मन, शरीर, आत्मा बोकेर आएको छु पिता। तपाईँले आजबाट मलाई हरेक वचनद्वारा जोड्नुहुनेछ, मलाई निको बनाउनुहुनेछ, मेरा रोगलाई र मेरा समस्या, घर परिवारका समस्यालाई येशूमा हटाउनुहुनेछ पिता। हजुरलाई धन्यवाद। ईश्वरसँग विश्वास गर्नु, हैन? जब ईश्वरसँग विश्वास गर्छौँ, उहाँसँग विश्वास गरेको। हिजो तपाईँ हामी डाक्टर लामा धामीसँग पैसाको मुठो झोला बोकेर गयौँ, अब म निको हुन्छु भनेर जान्थ्यौँ। अनि यो रोग लाग्यो, ऊ रोग लाग्यो भन्नुहुन्थ्यो, मन भरङ्ग भएर आउँथ्यौँ। हेराउनीमा गयो, चराउनीमा गयो, अनेकौँ ठाउँमा पुग्यौँ, मनलाई भरङ्ग गरेर आउँथ्यौँ, खुसी भएर जान्थ्यौँ। फलानु ठाउँमा जान्ने छ अरे, त्यहाँ गयो भने मलाई कुनै न कुनै, हैन, कुनै न कुनै मलाई सुविधा, आनन्द मेरो जीवनले चाहिएको मैले पाउँछु होला भनेर जान्थ्यौँ भने त्यो ठाउँबाट हामी रुँदै फर्किन्थ्यौँ भने आज तपाईँ हामी यहाँ रुँदै आएका छौँ, हाँस्दै नाच्दै कसले बनाउनु भयो त? पिताले फर्किने योग्यको बनाउनु भयो, हैन? जसले जस्तो नजरले हेर्नुहुन्छ पिता, तपाईँलाई विश्वासले हेरोस्, कसैले पनि तपाईँलाई इन्कार नगर्नु, हरेकले विश्वास गर्नु, परमेश्वरलाई देख्ने गर्नु। मनुष्यलाई त्यहाँ फलानु चोकको मान्छे हो, फलानु सर म्याडम हो, त्यो नजरले कहिले पनि नहेर्नुहोस् हामीलाई। परमेश्वर बोल्नुभयो उहाँहरूको मुख भएर, र उहाँको मुख भएको बोलेका वचनले मेरो जीवनलाई दीर्घायु बनायो, मलाई बाँच्ने सहारा दिनुभयो पिता। हजुरलाई धन्यवाद भनेर मन गर्नुहोस्। हिजोको दिनमा हामीले पनि अगुवालाई चिनेका थियौँ, देखेका थियौँ, तर उहाँलाई हामीले देखेनौँ, उहाँलाई हामीले चिनेनौँ, ईश्वरलाई चिन्यौँ, ईश्वरलाई देख्यौँ र हामीले उद्धार पायौँ। यदि उहाँलाई मैले चिनेको हो, फलानु ठाउँको मान्छे हो भनेर यदि त हिजोको दिनमा भनेको भए आज यो जीवन हामीले पाउँथेनौँ। हामीले उस ईश्वरलाई देख्यौँ जसबाट परमेश्वर बोल्नुभयो, मेरो सन्तान लडेर नबस, थिचिएर नबस, कष्टमा नपर, कसैको म बेसहारा भएको छु, कसैले मलाई सहारा दिएन भनेर रोएर कराएर नबस, तसँग म छु मेरो सन्तान, त उठ भनेर आज कसले उठाउनु भयो त? परमात्मा परमेश्वरले हामी सबैलाई उठाउनु भयो। आज त्यो जीवन पाएका, दुःख तकलिफ जीवनमा आउँछ, हैन? आयो भनेर हार नखानुस्, हरेस नखानुस्, मनको ज्योतिलाई सदा सर्वदा त्यो दियोलाई बालिराख्नुहोस्। मेरो पिताले मलाई तेल थपिराख्नु भएको छ। जुन दिन मैले हजुरलाई चिने त्यो दिनबाट मेरा आत्माका खुसीहरू बढ्दै आएका छन् पिता। हिजो मेरो शरीरको बाहिर रूप हाँस्ने थियो, तर अन्तरात्मा मेरो रोइराख्ने थियो भने पिता, आज तपाईँले बाहिर रङ रूपलाई पनि हँसाउनु भयो, अन्तरात्माको खुसी पनि तपाईँले बटुलेर दिनुभयो पिता। हजुरलाई धन्यवाद। यो मन गर्नुहोस्। विश्वासलाई जति बढाइन्छ, जति अरूको संसारको कुरालाई तपाईँ संसारको कुरामा लाउनुहुन्छ, त्यसले तपाईँलाई बिगार्छ, भत्काउँछ। तपाईँले आफैले जाँच गर्नुहोस् ईश्वरसँग। जब तपाईँ परमेश्वरको वचनप्रति लाउनुहुन्छ, ध्यान लाउनुहुन्छ, तपाईँको साइडबाट कामहरू बनी बनाउ भइराखेको हुन्छ। जब तपाईँ नौसनीको सङ्गत गरिराख्नुहुन्छ, अनि त्यसले के गरेको हुन्छ त? त्यसले बिगार्छ। जस्तै सिस्नो भएर जानुभयो भने त्यसले के गर्छ त? पोल्ने काम गर्छ, हैन? तपाईँले जति बेला छुनुहुन्छ त्यसले पोल्ने काम गर्छ। तर पातीले के गर्छ त? त्यसले शीतलो बनाउँछ। तर त्यसले तितो छ, त्यसको गुण के छ त? निको हुने ईश्वरको, त्यसले परमेश्वरले त्यसलाई त्यो गुण दिनुभएको छ। हेर्दाखेरि सिस्नो कति राम्रो देखिन्छ नि, हैन? तर त्यसले के गरेको हुन्छ त? पोल्ने काम हुनुहुन्छ। तर कोही हाम्रो नजरमा राम्रो हुनुहुन्छ, कोही त्यसले पोलेको छ कि पिता, त्यसलाई येशूमा सुधारिसक्नुभयो पिता। हजुरलाई धन्यवाद। आज परमेश्वरले के गर्नुभएको छ त? वचन दिनुभएको छ। कसैले तँलाई लडाउन सक्दैन, कसैले तँलाई गिराउन सक्दैन। जसले तँलाई गिराउँछ, जसले तँलाई लडाउँछ, त्यसैको सामुने तँलाई मैले झन् उच्च स्थानमा, उच्च लेभलमा राख्नेछु। मेरो सन्तान त ढुक्क भई कसले भन्नुभएको छ त?
ईश्वरले भन्नुभएको छ, हामी सबैलाई भन्नुभएको छ। आज म लत्रिएँ, आज म बिग्रिएँ, आज मेरो कामहरू बिग्रियो, आज मैले आँटेको काममा आशिष भएन, यो मन कहिले नगर्नुहोस्। पिता, म तपाईँको द्वारमा आएको छु। यो आशा, यो भरोसा, यो विश्वास मैले बोकेर आएको छु पिता, तपाईँले मलाई निको बनाइसक्नुभयो। अब म एक्लो छैन पिता, विश्वलाई सृष्टि गर्ने तिनै लोकको सृष्टिकर्ता पिता तपाईँ मेरो पासमा हुनुहुन्छ। अब संसारको चिज वस्तुले, तन्त्र मन्त्रले, भूत आत्माले तपाईँलाई लडाउन सक्दैन। भूत आत्मा तपाईँलाई देखेर ऊ लड्छ, ऊ गिर्छ। मन गर्नुहोस्, विश्वास गर्नुहोस्। तपाईँ यदि कुनै ठाउँमा लड्नुभयो भने मन गर्नुहोस्, म लडेको होइन, यो भूत आत्मा लडेको, त्यो नष्ट भइसक्यो पिता, हजुरलाई धन्यवाद भन्नुहोस्। उनलाई तपाईँले नहेर्नुहोस्, त्यो हालतलाई नहेर्नुहोस्। आज तपाईँ हामीलाई रङ रूपलाई पनि बिगार्ने होइन, हेर्ने पनि लायकको नबनाउने त्यो दुष्ट शैतानले तपाईँ हामीलाई प्रहार गर्छ। आत्मालाई प्रहार गरेर भएन, शरीरलाई प्रहार गरेर भएन, अब यसको रङ रूपलाई जहाँ यसको नजर जान्छ, संसारको नजर जान्छ, त्यसलाई म बिगार्छु भनेर उसले आक्रमण गरेको हुन्छ। तर ईश्वरले त्यो आक्रमणलाई के गर्नुहुन्छ त? छेकिदिनुहुन्छ। पिता हजुरलाई धन्यवाद, आजबाट म निको भइसकेँ। अब लड्ने, कुनै पनि गिर्ने, कुनै पनि समस्या छ भने मन गर्नुहोस्। यदि कुनै तपाईँले औषधि खाइराख्नु भएको छ भने भन्नुहोस्, औषधि खाँदा पनि पिता योबाट तपाईँले मलाई हटाइसक्नुभयो, मलाई वञ्चित बनाइसक्नुभयो, यो प्रति मनै नजानी मेरो मनलाई तपाईँले बाँध्नुभयो, के द्वारा त? वचन दिनुभयो, म बाँधिसकेँ पिता, हजुरलाई धन्यवाद भन्नुहोस्। संसारको विधिहरू तपाईँ अपनाउनुहुन्छ, तपाईँ हार खानुहुन्छ, यो गर्दा नि हुँदैन, ऊ गर्दा नि हुँदैन। तर ईश्वरमा जब मन दिनुहुन्छ अनि ईश्वरले त्यो चिजलाई नहेर, त्यसलाई छोड्दे, तैँले त्योबाट सहारा पाउँदैनस्। त मेरो पासमा आइज, म मेकानिक हो तेरो, तँलाई मैले बनाएको। जुन तपाईँ हामीले पकाइराख्ने राइस कुकर या कुनै साधन बिग्रियो भने जसले जुन बनाउँछ हामी त्यो ठाउँमा जान्छौँ, अनि कहाँ के बिग्रिएको छ उहाँले के त हेर्नुहुन्छ, अनि यस्तो यस्तो बिग्रिएको रहेछ भनेर बनाउनुहुन्छ। त्यस्तै आज तपाईँ हामीलाई रचना गर्ने, तपाईँ हामीलाई बनाउने को हुनुहुन्छ त? एक ईश्वर हुनुहुन्छ। उहाँमा आउनुहोस्, तपाईँको टुटे फुटेको, तपाईँलाई लडाउने, गिराउने, तपाईँको मनलाई रुवाउने, तपाईँलाई नष्ट गराउने, हरेक पाइलामा ठेस लगाउने, बाध्य बनाउने दुष्ट शैतान भागिसके पिता हजुरलाई धन्यवाद भन्नुहोस्, होइन? अब त्यसलाई अपनाउनुहोस्, नअपनाउनुहोस्। त्यसले तपाईँलाई जिन्दगीभरि त्यसले तपाईँलाई सताउँछ। आज यो गर, भोलि ऊ गर, उसले तपाईँलाई अराइराख्छ। तपाईँ उसको काममा नलाउनुहोस्, परमेश्वरको वचनको काम लाउनुहोस्, परमेश्वरमा लागिराख्नुहोस्। पिता, अब म कस्तो भाषा बोल्ने, म यो शब्द बोलेँ, अब म कस्तो शब्द गरेर तपाईँसँग बोल्ने पिता, परमेश्वरसँग लागिराख्नुहोस्। जब संसारको चिजमा तपाईँ आज यो दबाई, भोलि ऊ दबाई फेर्नुहुन्छ, आज 200 एमजीको, भोलि 500 एमजीको, 1000 एमजीको, होइन, 1500 एमजीको, 2500 एमजीको तपाईँ बढाउँदै जानुहुन्छ। तर ईश्वरमा 1 घन्टा बढाउनुहोस् अन्य भाषा, तपाईँको शरीरको रोग येशूमा हटेर गइसक्यो, कायापलट भइसक्यो। मेरो सन्तान तिमी ढुक्क हौ भन्नुभएको छ। संसारको कुरामा तपाईँ विधि लाएर तपाईँ सक्नु हुँदैन। संसारले तपाईँलाई अराएको अराइ गर्छ, संसारको चिज छली हुन्छ, देख्दाखेरि डरलाग्दो हुन्छ। तर जब त्यसलाई तपाईँले सेवन गर्नुहुन्छ त्यो के हुन्छ त? डरलाग्दो त्यसले आफ्नो काम देखाएको हुन्छ। तर ईश्वरमा जब लाउनुहोस्, अनदेखी ईश्वर हुनुहुन्छ, कतै देखिएको छैन, आकार केही पनि छैन, तर ईश्वरले आत्माद्वारा तपाईँलाई के गर्नुभएको छ त? निको बनाउनु भएको छ। आज कुनै पनि रोग, कुनै पनि समस्या बोकेर आउनुहोस्, चिन्ता बोकेर आउनुहोस्, परमेश्वर पिता मलाई यो चिन्ता छ, तपाईँलाई मैले बुझाएँ, तपाईँले त्यसलाई नष्ट गरिसक्नुभयो पिता, हजुरलाई धन्यवाद। म निको भइसकेँ, मलाई थाहा छ पिता तपाईँ एक ईश्वर हुनुहुन्छ जो मसँग बास गरेर बस्नु भएको छ र मैले तपाईँसँग तपाईँको महिमालाई नदेखेर संसारको चिजलाई अपनाउन पुगे पिता। यदि तपाईँलाई मैले हिजोको दिनमा चिनिनँ, आज मैले चिनेँ। अब यो अपनाउने शरीर जो पनि छ पिता, यो मन जाने आत्माहरू छ, त्यसलाई मैले नष्ट गरिसकेँ, त्यसलाई फ्याँकिसकेँ पिता। अबबाट आजबाट म तपाईँको वचनद्वारा होइन, हरेक अन्य भाषाद्वारा म अगाडि बढ्छु पिता। तपाईँले मलाई सुधारिसक्नुभयो पिता, हजुरलाई धन्यवाद। होइन, के त ईश्वरमा कुनै कुरा असम्भव छ त? सम्भवै सम्भव छ। त्यो मालिक को त? हाम्रो ईश्वर हाम्रो आत्मामा हुनुहुन्छ। भएन, गयो, सकियो, यो नै भयो, भइसक्यो पिता।
सकिएको पनि आइसक्यो, रित्तिएको पनि भोलि भराउ गरिसक्नुभयो पिता, हजुरलाई धन्यवाद। छली आत्माहरू, दुष्ट आत्माहरू, भूत आत्माहरू, तन्त्र मन्त्रका ती सबै विधिहरू भागिसके, गइसके पिता। तपाईँको वचन आइसक्यो, तपाईँको वचनले मलाई निको भइसके र मैले गरेका काम, मैले आँटेका सबै कारोबारहरू पनि तपाईँले मिलाइसक्नुभयो पिता, हजुरलाई धन्यवाद। आज हामी तुच्छ हुनको जीवन यहाँ आएको त हामी उच्च हुनको लागि कसको पासमा आएको त? ईश्वरको पासमा आएको। यदि व्यक्तिलाई तपाईँ खुसी बनाउनुहुन्छ, कहिले खुसी बनाउन सक्नुहुन्छ त? कहिले पनि खुसी बनाउनु हुँदैन। तर हाम्रो ईश्वर, हाम्रो यो खाली हृदय, खाली मन बोकेर आएका छौँ, हैन? जताततै जहाँ जे गर्दा पनि बिग्रिएका कामहरू सबै जता हेर्दा पनि लथालिङ्ग भएका, दिक्क भएका मनलाई पनि आज परमेश्वर एक हुँदो रहेछ, सम्हालिसक्नुभयो पिता, पटाइसक्नुभयो पिता, सरसफाइ भइसक्यो पिता, हजुरलाई धन्यवाद भन्नुहोस्। त्यति भनिदिए परमेश्वरलाई पुग्यो, हैन? केही गर्नु परेन यहाँ। हाम्रो मनदेखि त ईश्वरमा जब मन लगाउँछौँ त ईश्वरले हामीमा भएका अभावलाई पुरा भइसक्यो मेरो सन्तान, जस्तो विश्वास गर्यौ त्यस्तै तिम्रो जीवनमा मैले भोलि बढाऊ आशिष, तिम्रो जीवनमा के चाहिएको छ त्यसलाई मैले पुरा भइसक्यो, अब तिमीले डिमान्ड गर्न सुरु गर मेरो सन्तान, माग्न सुरु गर भन्नुभएको छ पिताले। अब तपाईँ कुनै या सुगर लिएर आउनु भएको छ, युरिक एसिडको बिमारी हुनुहुन्छ, हैन, या प्रेसरको बिमारी हुनुहुन्छ, खानपिनमा गडबडी बनाउने, खानपिन खाँदाखेरि तपाईँलाई उति बेलै देखाउने दुष्ट आत्मा दुखाइहरू बल्झाउने ती छन् भने पनि पिता आजबाट ती तत्त्वबाट पनि हटाएर तपाईँको वचनद्वारा मलाई सुधारिसक्नुभयो, शुद्ध भइसके पिता, हजुरलाई धन्यवाद भन्नुहोस्। कुनै कुराले हानि पुर्याउँदैन। हानि के गराउँछ त? हाम्रो विश्वासले हामीलाई हानि पुर्याउँछ। मैले यो खाँदैछु, यसले मलाई यस्तो गराउँछ, हामीले पहिले त्यसलाई बोलाउँछौँ, हैन? अब बोलाएपछि त आउनै पर्यो, हैन? तपाईँ कुनै कुरा खानुहुन्छ, यसले मलाई पखाला चलाउँछ, हैन, यसले मलाई ग्यास्ट्रिक बनाउँछ, उसलाई तपाईँले बोलाउनु भयो, ऊ त आउनै पर्यो। पाहुनालाई तपाईँले मजाले घरमा परिकार गरेर फलानु फलानु दिनमा आउनु है, मैले यसरी खाना पकाएको छु भनेपछि आउनुहुन्न त? आउनुहुन्छ मजाले, हैन? आइसक्नु भएपछि अनि उहाँले तपाईँले बनाएको चिजहरू खानुहुन्छ, खुसी हुनुहुन्छ। त्यस्तै शैतानिक आत्मा पनि तपाईँले जब पहिले खानाभन्दा पहिले यो चिजले त मलाई हानि पुर्याउँछ, पहिले तपाईँले बोलाउनु भयो, नाइ सुखै पाएन उसले, अब बोलाएको छ, मनबाट उसले निउतिएको छ, हैन? आउनै पर्यो भने ऊ आउँछ, छुस्स छोइदिन्छ। तपाईँ के हुनुहुन्छ त? आमै र बाबै भनेर अब गाडी लिएर जाने हो कि कोही साथीलाई लिएर जाने हो कि कहाँ जाने होला, कसो गर्ने होला, तपाईँले बाटो अपनाइहाल्नुहुन्छ। उसले चाहेकै त्यही हो। तर ईश्वर चाहनुहुन्छ येशूको नाउँमा तैँले बिखै पिए पनि शुद्ध भइसक्यो, परमेश्वरले भन्नुभएको छ। अब यो वचनलाई मनमा लिँदैनौँ, जब कष्ट आउँछ, जब आपद विपद पर्छ, कसलाई भन्ने होला? साथीभाइलाई पनि नभन्नुहोस् तपाईँको कष्ट, तपाईँको दुःख, तपाईँले भोगिराखेको दुःखहरूलाई कसैलाई नभन्नुहोस्, एक ईश्वरलाई भन्नुहोस्, जसले सुनेर समाधान गर्ने पिता मसँग हुनुहुन्छ भने संसारको व्यक्तिले त चोट दिन्छ, दुःख दिन्छ, छैन मसँग ऐ भर्खरै थियो फलानालाई दिएँ, हैन, यस्ता समस्याहरू बताउँछ। तर ईश्वरले नभएकालाई पनि मन पगालेर दिने योग्यको कसले बनाउँछ त? परमेश्वरले बनाउनुहुन्छ। उस ईश्वरसँग आएका छौँ। त्यही भएर मजाले विश्वास गर्नु, मुखले मात्रै विश्वास, परमेश्वर मुखले मात्रै नै। तपाईँले कन्टिन्युज मजाले 20 मिनेट मन दिएर अन्य भाषा गर्नुहोस्। तपाईँलाई वर्षौँ वर्षौँसम्म नभएका तपाईँका समस्या, तपाईँमा भएका रोग परमेश्वरले येशूमा नष्ट गरिसके, गइसक्यो, भागिसक्यो। अब त ढुक्क भई कसले भन्नुभएको छ त? ईश्वरले भन्नुभएको छ, हैन? हामी अन्य भाषा गर्दा के गर्छौँ त? हामी 10 मिनट 5 मिनट भन्दा गर्न सक्दैनौँ। जब तपाईँलाई कुनै कुराको अभाव छ, तपाईँलाई कुनै चिजले तपाईँलाई सताइराखेको छ, शरीरमा दुखाइहरू छ, हैन, असुविधा भइराखेको छ भने मन दिएर 1 घन्टा हेर्नुहोस् अनि मनैदेखि त परमेश्वरमा के गर्नु त? आधार सम्मान गर्नुहोस्। पिता हजुरलाई धन्यवाद, म तपाईँको हस्पिटलमा आएको छु, जो दबाई पनि छैन हेर्दाखेरि तपाईँलाई पनि मैले देखेको छैन, तर तपाईँ मसँग हुनुहुन्छ, मैले विश्वासलाई देखेको छु। पिता तपाईँ मसँगै हुनुहुन्छ। यो रोगलाई पनि तपाईँले अपरेसन कहाँ सुई लाउने हो, मलमपट्टि के गर्ने हो पिता, लगाइसक्नुभयो, भगाइसक्नुभयो पिता, हजुरलाई धन्यवाद। अब के गर्नु त? अन्य भाषा सुरु गर्नुहोस्। तपाईँले कुनै कुरा खाइराख्नु भएको छ, त्यसले तपाईँलाई
छोड्नै दिएको छैन, त्यसलाई तपाईँले बोकेर हिँड्नु भएको छ भने आजबाट त्यो पैतालाको धुलो, यसले मलाई समस्या पार्ने, यसलाई मलाई रुनी बनाउने, यसले मलाई एक्लोपन बनाउने, यसले मलाई निराशापन बनाउने, मरम मरम लाउने बनाउने त दुष्ट आत्मा येशूको नाममा त हट, त भाग, त चट भइसक्यो ईश्वरसँग भन्नुहोस्। अब तपाईँलाई कुनै पनि तपाईँलाई परमेश्वरले सिँगार्न चाहनुभएको छ, होइन? ईश्वरले तपाईँलाई रानीको दर्जा दिन चाहनुभएको छ। तपाईँले मन गर्नुहोस्, पिता मलाई तपाईँले रानी बनाउनु भयो, तपाईँले मलाई हिरोनी भन्दा कम बनाउनु भएन पिता, त्यो सुन्दरता मलाई दिनुभयो पिता, हजुरलाई धन्यवाद भन्नुहोस्। आफूलाई राम्री देख्नुहोस्, अनि आफूलाई राम्री देख्नुभयो भने जसलाई पनि राम्री देख्नुहुन्छ। परमेश्वरले त्यस्तो सिँगार, त्यस्तो वचन, त्यस्तो आशिष कसलाई दिनुभएको छ त? तपाईँ हामी सबैलाई दिनुभएको छ। न धनी न गरिब, न कालो न होचो न डल्ले, सबैलाई परमेश्वरले के गर्नुभएको छ त? बराबर गरेर प्रेम दिनुभएको छ। उहाँको सन्तान कोही पनि घटी कमी हुँदैन। एउटा संसारको बाउआमाले त आफ्नो सन्तान होइन खाने बेलामा नआउँदा उसले भाग राखेको हुन्छ। मेरो बाबु फलानु ठाउँमा गएको छ, अहिले आएर खान्छ। मेरो छोरी फलानु ठाउँमा गएको छ, अहिले आएर खान्छ। त्यो सन्तानलाई त्यो आमाले कहिले पनि कम छैन, अहिले त्यसलाई म दिन्न भन्दैन, तर त्यो आमाले राखेको हुन्छ। त्यहाँभन्दा पनि अझ परमेश्वरले तपाईँ हाम्रो लागि सबै कुरा तयारी गरेर राख्नु भएको छ। पिता हजुरलाई धन्यवाद। अब मेरो समय आयो, अब मैले पाउने समय आयो पिता, मैले पाइसकेँ भन्नुहोस्। पाउनु भएको छैन, अल्झ्याङ उल्झुङमा पर्नु भएको छ, त्यो अल्झ्याङ उल्झुङलाई नहेर्नुहोस्, त्यो औठेरो बाटोलाई नहेर्नुहोस्। मेरो पिताले त्यो गन्तव्यमा पुर्याउनु भयो, जो सच्चाइको बाटोमा ल्याउनु भयो, अनि मेरो जीवनमा चाहिएका यावा चिजलाई मेरो पिताले थुपार्नु भयो। पिता हजुरलाई धन्यवाद भन्नुहोस्। होइन, ईश्वरमा पाइसक्यो, परमेश्वरमा जस्तो मनले आएका छौँ त्यस्तै भइसक्यो। विश्वासलाई गर्नुहोस्। कमी कमजोरलाई कोटायो भने तपाईँले जति एउटा घाउलाई कोटाउनुहुन्छ त्यो बढ्दै जान्छ। त्यो मलाई जब त्यो खोस्टा बसेको घाउ हुन्छ नि, त्यसलाई तपाईँले कोटाउनु भयो भने भोलि पनि फेरि त्यसमा के हुन्छ त? खोटा बसेको हुन्छ। त्यसलाई नकोटाउनुहोस्, त्यो गइसक्यो, त्यो भागिसक्यो। मेरो पिताको मलमपट्टि मेरो पिताले लाउनु भयो, जहाँ दागै छैन, जहाँ कुनै घाउ पनि छैन, कुनै सङ्केत पनि छैन पिता, त्यसलाई त्यसरी त्यो दुष्ट शैतानलाई मेटाइसक्नुभयो पिता हजुरलाई धन्यवाद भन्नुहोस्, भइसक्यो। होइन, अब म लड्ने, म गिर्ने, मलाई लाजमा पार्यो, म दुखी, आँसु बगाउनुहुन्छ, आँसु कहिले नबगाउनुहोस्। हे पिता, यदि मेरो आँसु आए तापनि सुखका आँसु आउन् पिता, खुसीका आँसु आउन्, दुःखका आँसुले मलाई नष्ट नगरोस्। जसले दियो ऊ नष्ट भइसक्यो पिता, हजुरलाई धन्यवाद भन्नुहोस्। अब आजको दिनबाट कुनै दुखी मन छ भने परमेश्वरसँग माग्नुहोस्, पिता मलाई सुखी बनाउनु भयो। अबको दिनमा तपाईँको राज्यमा नाच्ने छमछम्ती आएर मेरो शरीर बिग्रिएकोलाई पनि तपाईँले बनाइसक्नुभयो पिता, जसले बनाउनु भयो पिता उसमा आएको छु पिता, तपाईँले सुधारिसक्नुभयो, निको भइसक्यो। मनलाई भन्नुहोस्, विश्वास बढिसक्यो पिता, हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। होइन, हामी परमेश्वरको सन्तान सबैजना, हरेक अभाव छ, त्यो अभावलाई पनि परमेश्वरले येशूमा हटिसक्यो। अब कुनै कुराको अभाव छैन। हिजोको दिनमा अभाव थियो, परमेश्वरलाई नचिन्दा हामी अभावै अभावमा बाँचेको थियौँ। हिजो यो गर्दा ऊ बिग्रियो, ऊ गर्दा अर्को बिग्रियो, बिग्रेको बिग्रिए, बिग्रेको बिग्रिए, थाकेको थाके थियौँ, होइन? त्यस्तो बोझमा थियौँ भने आज तपाईँ हामीले एक काम आँट्छौँ, हजार काम कसले गर्नुहुन्छ त? परमेश्वरले गर्नुहुन्छ। पिता हजुरलाई धन्यवाद। आज त्यस्तो ईश्वरलाई मानेका छौँ। हिजो यो अपनाउनुहोस्, ऊ अपनाउनुहोस्, होइन? कङ्गाल बनाएको थियो, कहिले पनि ऊ खुसी भएको थिएन। तर आज ईश्वर हामी कङ्गालमा आछौँ, धनी कसले बनाउनु भयो त? परमेश्वरले। त्यो आशा, त्यो ऊर्जा कसले दिनुभएको छ त? परमेश्वरले दिनुभएको छ। हामी सबैलाई दिनुभएको छ। हाम्रो जीवन परमेश्वरले कहिले पनि तिमी दुखी भौ, मेरो राज्यमा आऊ, तिमी घुँडा टेका रोएर मागा। एउटा सन्तानले एउटा आमा बाउसँग कुनै चिज माग्यो भने ऊ घुँडा टेकेर मलाई दिनुहोस्, मलाई दिनुहोस् भन्छ? भन्दैन। मलाई यो चाहियो मम्मी, मलाई यो चाहियो बाबा। त्यो बाबाले कहिले तैँले घुँडा टेक मसँग भन्नुहोस्, भइसक्यो, होइन? परमेश्वरले भन्नुभएको छ, यदि तिमीले आफूलाई मार्छु भन्ने दुश्मनलाई तिमीले प्रेमको नजरले हेऱ्यौ भने मैले पनि तिमीलाई त्यस्तै प्रेमको नजरले हेर्नेछु। किनकि तिमीले हिजो मलाई इन्कार गर्दा, मेरो नाम सुन्दा तिमी भाग्दा पनि मैले तिमीलाई स्वीकार गरेको हो भने अब पनि फेरि पनि तिम्रो जीवनमा कुनै पनि कुनै चिजले तिमीलाई टर्चर गर्यो, कसैले तिमीलाई हानि नौसनीमा बदल्न लायो, कसैले तिमीलाई केही भन्यो भने त्यसलाई पनि तिमीले क्षमा देऊ। पिता हजुरलाई धन्यवाद भन, भइसक्यो। कसले त? परमेश्वरले भन्नुभएको छ, हैन? आज यो कमीको सच्चाइ नै, कमी कमजोर भएकोलाई सुधार्ने कहाँ त? सच्चाइमा हो। हामी सच्चिएनौँ भने, सुध्रिएनौँ भने, त्यही आनी बानी त्यही मन गऱ्यौँ भने आशिष परमेश्वरबाट पाइयो त? पाइएन। भएको पनि गुमेर गयो, भएको पनि सिद्धियो। जहाँ जोडिनुहुन्छ परमेश्वरको वचनमा जोडिनुहोस्, परमेश्वरमै ध्यान लगाउनुहोस्। पिता मैले चाहेको यो हो, म यस्तो हुन चाहन्छु। कसैले विरोधी कुरा गर्छ त्यसको लगानीमा नलाउनुहोस्, परमेश्वरको वचनको लगानीमा लाउनुहोस्। पिता म तपाईँको राज्यमा यस्तो महिमा, यस्तो गवाई, पिता हजुर धन्यवाद, यस्ता बातचित गर्नुभयो भने नि तपाईँको वर्षौँ वर्षौँसम्म बिग्रिएको कामहरू पनि परमेश्वरले बनाउन सुरु गर्नुहुन्छ। जब तपाईँ आज पनि बिग्रिएको कुरा, भोलि पनि बिग्रिएको कुरा गर्नुभयो भने उसले साइडबाट तहस नस बनाएर न कहीँको न कहीँको, न घर न घाटको कसले बनाउँछ त? दुष्ट दोस्रो आत्माले बनाउँछ। यसकारण हामी परमेश्वरमा आएका छौँ। हामीलाई परमेश्वरले घर पनि दिलाउनु भयो। हरेक तपाईँ हामीले खोजेको, तपाईँ हामीलाई के चाहिएको छ त्यो सबै येशूमा पुरा भइसक्यो भनेर आज कसले बोल्नु भएको छ त? परमेश्वरले बोल्नु भएको छ भने परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा यिनै परमात्मा परमेश्वरका सत्य वचनले हजुरको घर परिवारमा।